The untold स्टोरिजको नयाँ नभनिएका कथाहरूको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज मेरो अतिथि हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य माननीय ध्रुवराज राई, जो भोजपुरबाट प्रतिनिधि सभामा निर्वाचित हुनुहुन्छ। ध्रुव राई यसअघि भोजपुरको ट्याम्के मैयौँ गाउँपालिकाका अध्यक्षको रूपमा एक कार्यकाल जिम्मेवारी निर्वाह गरेर अहिले प्रतिनिधि सभामा हुनुहुन्छ। पछिल्लो समयमा हामीले प्रतिनिधि सभामा अनेक खालको दृश्यहरू हेरिरहेका छौँ। एक हिसाबले यो प्रतिनिधि सभा रमाइलो पनि छ, यसको विषयमा अनेक टिका टिप्पणी भइरहेको छ। पछिल्लो समयमा प्रधानमन्त्रीले खास गरी हाम्रो नेपालको सीमा भारतले पनि मिचेको छ भन्ने त सुनेकै थियौँ, तर हामीले भारतको सीमा पनि मिचेको भन्ने अभिव्यक्ति दिएपछि विवादित भइरहेको छ। र सँगै अर्को विषय चाहिँ सडकदेखि सदनसम्म एउटा विषय चाहिँ उठेको छ। मान्छेलाई सानो विषय जस्तो लाग्न सक्छ, तर यो चाहिँ त्यो बहसको केन्द्रमा, सिंहदरबार माइती घरमा बहसको केन्द्र बनेको छ। त्यो भनेको किसानहरूसँग जोडिएको बाँदरको विषय। यो विषयलाई केन्द्रमा ल्याउने मान्य चाहिँ हुनुहुन्छ हाम्रो साथमा। मान्यज्यू, स्वागत छ।
धन्यवाद।
तपाईँ फागुन 21मा निर्वाचित भएर अहिले प्रतिनिधि सभा सदस्यको रूपमा हुनुहुन्छ। प्रतिनिधि सभा सदस्यको रूपमा तपाईँको अनुभव कस्तो छ?
ठिकै छ, खास सोचे जस्तो उत्साह छैन, ठिकै ठिकै छ।
तपाईँ त यसअघि एक कार्यकाल जनप्रतिनिधिको रूपमा काम गरिसकेको नेता हुनुहुन्छ। तपाईँ भनेको राजनीतिलाई त नजिकबाटै हेरिराख्नु भएको थियो नि त, के प्रतिनिधि सभालाई त्यो पहिले कस्तो लाग्थ्यो, अहिलेको तपाईँको अनुभूति कस्तो छ?
जान्दछु, थोरै थोरै।
त्यहाँदेखि कुरा सुरु गरौँ न।
अब जति बेला हामीले शपथ खाइरहँदाखेरि रासपा हामीभन्दा अलिक पुरानो, हामी बिल्कुल नयाँ हो अहिले भइरहेको सदनमा भएको पार्टीहरूमा रासपा सेकेन्ड नयाँ भनौँ न होइन। एक कार्यकाल उहाँहरूले चाहिँ सदनमा सहभागी भइसकेको, सायद 21 सिट कति थियो होला। र त्यति तत्कालीन अवस्थामा उहाँहरू अब गृहमन्त्री उप प्रधानमन्त्री पनि भए होला सायद उहाँहरूको सभापति। त्यो हेर्दाखेरि अब त्यस्तो यङहरू कस्तो मजाको टिम आएको देख्दाखेरि वास्तवमा अब चाहिँ देश राम्ररी सञ्चालन भयो भने नयाँहरूले केही गर्छ भनेर दिएकै रहेछ जनताले भोट भन्ने खालको अनुभूति भइरहेको थियो। तर बिस्तारै अब यति बेला त के भइरहेछ भन्दाखेरि जब सरकारमा निर्वाचन अब सरकार गठन भयो होइन, प्रधानमन्त्रीज्यूको आफ्नो जिम्मेवारी वहन नहुने, संसदमा आएर जति नियमावलीमा संविधानमा भएको कुराहरूलाई हल्का ढङ्गबाट लिने, आफ्नो नीति कार्यक्रम पढ्दा पढ्दै राष्ट्रपति हुँदाखेरि राष्ट्रपतिज्यूले सम्माननीय राष्ट्रपतिज्यू बस्दाखेरि चाहिँ सबै मान्छे अनुशासित भएर बस्नुपर्ने भन्ने त्यहाँनिर लेखिएको छ, त्यतिखेर पनि टक्क टक्क हिँडिदिने त्यो चिजहरू चाहिँ अब एउटा त नबुझेर, अर्को चाहिँ यो देशमा कोही छ भने म मात्रै छु भन्ने प्रकारको अहमता देखाइरहनु भएको थियो। हामी निरन्तर निरन्तर आन्दोलन जस्तै, आन्दोलन नै भनौँ, प्रधानमन्त्रीले जवाफहरू दिनुपर्छ, मन्त्रीहरूले जवाफ दिनुपर्छ भन्ने क्रममै अब धेरै कुराहरू जोडेर अहिले सडकमा बाँदरको कुरा पनि लथालिङ्गै पुग्नुको एउटा कारण छ। किनभने जब सरकारमा सदनमा उठेको कुरा सरकारको सम्बन्धित मन्त्रीहरूले जवाफ नभएपछि फेरि त्यो चिजलाई उठाउनु पर्ने क्या। बाँदरको विषयमा पनि भएको त यो धेरै अगाडि पनि उठाएको थियो, त्यस पछाडि नउठाउने। अनि सरकार चाहिँ र सत्तापक्षको मान्यहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूले साँच्चै सिरियसली सरकारलाई सल्लाह दिइरहनु भएको छैन जस्तो लाग्छ र उहाँहरू सही गन्तव्यमा पुग्न सक्नुहुन्न यही ढङ्गबाट अगाडि सरकार बढ्ने हो भने।
बाँदरको विषयमा त तपाईँसँग हामी लामै कुरा गर्छौँ, हाम्रो मुख्य विषय हो। म अलिकति अघि तपाईँले भन्नुभयो जस्तो यो त झन्डै झन्डै 2/3 जनताले धेरै ठुलो परिवर्तनपछि एक हिसाबले नेपाली समाजको राजनीतिको, हाम्रो अर्थ राजनीतिको प्याराडाइम सिफ्ट हुन्छ भन्ने हिसाबले चाहिँ सोचिराखेको अवस्थामा तपाईँले भन्नुभयो अपेक्षित रूपमा चाहिँ खासै उत्साहजनक छैन भन्ने तपाईँको टिप्पणी रह्यो। के केमा चुकिराखेको छ भन्ने तपाईँको?
अब दुई तिनवटा हिसाबले कुरा गरौँ न होइन। अब रोस्टमबाटै उहाँहरूको एकजना माननीयले बोल्नु भएको थियो, नाम त अमरेश
डाक्टर अमरेश कुमार सिंह।
अमरेश कुमार सिंहले सरकारको विरुद्धमा उहाँले रोस्टमबाट आक्रोशहरू व्यक्त गर्नुभएको थियो होइन। त्यो भनेको राम्रो पक्ष होइन। कम्तीमा हरेक चिजहरूलाई सञ्चालन गर्नको लागि आफ्नो संरचनाहरू चाहिँ स्ट्रङ बनाउनुपर्छ, अनि मात्रै अरूसँग भिड्न सकिन्छ। त्यो चाहिँ राजनीतिको नियमै हो। अहिलेसम्म त अब कति 2 महिना हुँदै होला सायद सरकार बनेको। यो अवधिमा उहाँहरूले जे चिज गर्दै हुनुहुन्छ त्यो हिजोको भन्दा पनि खतरा अहमतातिर गइरहेको छ सरकार। कति चिजहरू छलफल हुने कुराहरू पनि आफूले जबरजस्त पेलेर, अनि आज हाम्रो माननीय भीष्मराज आङदेम्बेले पनि धेरै कुराहरू राजसभाको सांसदहरूलाई व्यङ्ग्य गरेर भन्नुभयो। त्यो मलाई एकदम सही लाग्यो, किनभने मुर्दा सांसद हुनुभन्दा आवाजहरू बुलन्द गर्ने कम्तीमा अमरेश सिंह जस्तो पनि त हुनुपर्छ होला जस्तो लाग्छ। अमरेश कुमार होइन उहाँको नाम,
डाक्टर अमरेश कुमार सिंह।
अमरेश कुमार सिंह जस्तो पनि हुनुपर्छ। किनभने आवाजहरू चाहिँ सरकारलाई झकझगाउनु पऱ्यो। यदि सदनमा बोल्नु मिल्दैन भने पनि आफूले गएर भेटेर सरकारलाई, प्रधानमन्त्रीलाई आफ्नो ढङ्गबाट पार्टीले निर्देशन गरेर सही ढङ्गले सञ्चालन भयो भने लक्ष्यमा पुग्नुहुन्छ उहाँहरू, र भोलि जनताले फेरि उहाँहरूलाई साथ सहयोग दिने हो। तर अहिलेकै हिसाबले सञ्चालन गर्न नसक्ने ढङ्गबाट, मनपरी ढङ्गबाट अगाडि बढ्ने भनेर हिजोको र अहिलेको उस्तै त हो।
जस्तो तपाईँलाई त तर यसअघिको अनुभव त छैन, तर अब अहिले तुलनात्मक रूपमा यसपालि तपाईँहरू सानो दल हुनुहुन्छ, थोरैजना माननीयहरू हुनुहुन्छ, 6जना हुनुहुन्छ, एकजना त उपसभामुख भइहाल्नुभयो।
छैन, हेराइ त छ नि त, हेराइ त छ।
अस्ति त्यो नीति तथा कार्यक्रमको उत्तर दिने बेला चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम ओखलेले भनेको थियो, अघि तपाईँले भनेको त्यो दम्ब छ भनेको सुन्दाखेरि चाहिँ अब तिमीहरूको कार्यक्रम लागू गर्ने हो भने अर्कोचोटि बहुमत लिएर आऊ भनेर उत्तर चाहिँ दिइराखेको छ। त्यो उत्तर सुन्दा र सानो पार्टी हुनुको पीडा कस्तो हुँदो रहेछ संसदमा?
होइन, हामीले अब कानुनी रूपमै सबै बस्ने हो भने त सानो ठुलोको एउटै हुँदो रहेछ नि त नि। आज हामीले 6जनामा पनि एकजना कता जानुभएको थियो, 5जनाले रोस्टम त बन्द हुँदो रहेछ नि त होइन। यदि उहाँले पेलेरै फेरि चलाउनु भएको भए हामी कराइरहन्थ्यौँ, त्यत्तिकै पनि स्थगित हुने अवस्था हुन्थ्यो त सभामुखज्यूले। तर म चाहिँ अलि राजनीतिक रूपमा पनि राजसभाकै सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, किनभने सभामुख अब सबैको हो भने तापनि राजसभाको इसारामै हरेक एक्टिभिटिजहरू गरेको हिसाबले र हामीलाई चाहिँ पटक पटक रुलिङहरू गर्ने अनि हामीलाई चाहिँ नियमावलीको विभिन्न दफाहरू देखाएर तर्साउने खालको, हामीलाई त खाली खुट्टै खेदे पनि लाउरेलाई खाली खुट्टा खेदे जस्तै खेदे पनि हामीलाई मतलबै त छैन, किनभने हामीले त उहाँहरूले सम्मान गर्नु, हामीलाई सम्मान उहाँहरूलाई त हामीले गरेकै छौँ सम्मान, तर हामीलाई अपमान गर्यो भने हामी खाली खुट्टा जाँदा के हुन्छ, जनताले भोलि हेरी छाड्दैन। यो चिजहरू हेर्दाखेरि राजसभाको नेताहरूमा बेसी अहमता छ। स्वर्णिम वाकले अर्थमन्त्रीले रोस्टमबाटै थर्काए, मलाई चाहिँ अब मलाई त्यस्तो फिल भएन, पुरानोहरूलाई थर्काएको होला भन्ने जस्तो भयो। किनभने त्यस पछाडि अब हामी सानो छौँ, नयाँ त हामी हो नि त उहाँहरूभन्दा। हामीले त 3 महिनामा चुनाव लडेको हो नि त, पार्टी दर्ता भएको 3 महिनामा चुनाव लडेको होइन त, 7 सिट लिएको। तर उहाँहरूको चाहिँ के हो भने एक कार्यकाल अनुभव भएको पार्टी होइन, त्यसमा पनि अब सबभन्दा ठुलो पार्टी, हामीले चाहिँ उद्यमै गर्छौँ भनेर जनतालाई खतरा सुशासन दिन्छौँ, सस्तोमा खुवाउँछौँ, महँगी हुँदैन भनेर जितेको पार्टी कति ठाउँमा चाहिँ अब पत्रकार भाइले अघि मलाई भन्दै थियो, म बाजारको व्यवस्थापन गर्छु भनेर सांसद जितेर आएको साथीहरू पनि छ अरे म जस्तै। तर अब अहिले चर्चाको शिखरमा चाहिँ हामीलाई पुर्याइएको छ, किनभने
अब म तपाईँलाई यहाँनिर रोकेर जस्तो बाँदरको विषय सुरु गर्न अगाडि भनेको हाम्रो दिल दिमागमा के सभामुख भन्ने बित्तिकै अनेक नामहरू आउँछन्, जस्तो कि दमननाथ ढुङ्गाना, सुभाष चन्द्र नेम्बाङ होइन। अहिलेको तपाईँ एकजना त्यो बैठकको त्यो प्रतिनिधि सभाको एकजना सदस्यको हिसाबले अहिलेको सभामुखको भूमिका तपाईँलाई के लाग्छ? यहाँनिर जस्तो कि प्रधानमन्त्रीलाई भन्न नसकेर अथवा सरकारलाई भन्न नसकेर ऊ विवश भएको हो कि नियतमै समस्या हो कि अथवा सभामुखको भूमिकाप्रति तपाईँको टिप्पणी के छ?
दुई तिनवटा प्याटर्नबाट मैले विश्लेषण गरेको छु। के हो भने सभामुखहरू त अब धेरै चाहिँ संयमित, त्यसमा पनि अब कति मजा मजाले चलाएको छ नि त, एकैछिन डिस्टर्ब भयो भने पनि अब त्यो त रेकर्डेड हुन्छ नि त, त्यहाँ कुनै कार्यक्रममा गएर बाजे जस्तो त होइन नि त, त्यो त सधैँभरि रेकर्डमा रहन्छ नि त, त्यहाँ क्यामेरा राखेको त होइन। तर कच्चा अहिलेको सभामुख साह्रै कच्चा, अनि आफू सिरियस नभएको जस्तो अथवा सानो रासपाको सानो कार्यकर्ता के, संसदको त सबैको अहिले त होल्ड गर्ने त प्रधानमन्त्री होस् होइन, उसको सभापति होस् अथवा कोही जसकैको पनि कमान्ड गर्ने त आफू हो नि त। संविधानले त निर्धारण गरेको कुरा लागू गर्नु नसकेर बिचरा लगलग कामे जस्तो बुझ्छु कि म, सामान्य कार्यकर्ता जस्तो पाराले आँखाको इसाराहरू हेर्नुपर्ने, के गर्नुपर्ने त्यस्तो क्यामेराहरूले क्याच गरिराखेको हुन्छ र त्यो यसो हामी हेर्दा पनि देखिन्छ। त्यो हुँदाखेरि अहिलेको सभामुख अब परिपक्व हुनु लामो समय नै लाग्ने रहेछ भन्ने भयो, किनभने आफ्नो के हो जिम्मेवारी भन्ने कुरा पनि नबुझेर पनि होला, कति समन्वय गर्नुपर्ने अनि रेकर्डेड कुराहरूमा चाहिँ चतुराई गर्ने के। अस्ति अब 25 गतेसम्म हामीले सदन स्थगित गऱ्यौँ, त्यो बिचमा एउटा पनि मिटिङ कल गरेको छैन सभामुखले, बसौँ है एकचोटि भनेर दलको नेताहरूलाई यसो फोन गर्ने हुन्छ। अवरोध आएपछि त त्यही भएर त संसदीय दलको नेता, उपनेता होइन, अरू पोस्टहरू बनाएको त सबै माननीयसँग सल्लाह गरेर त साध्य हुँदैन, कम्तीमा कोअर्डिनेसन गरेर आउनुहोस्, बसौँ, के के हो भनेर वान टु वान पनि कोही गरी बस्नुपर्ने हुन्छ क्या यस्तो अगाडि बढाउने कुरामा। अनि भए भइहाल्छ, नभए चाहिँ अब पेलेर पनि ढ्यापढ्याप हानिहाल्छ साथीहरूले भनेर ढुक्कले सामान्य कार्यकर्ता जस्तो पार चलिराख्नु भएको छ। त्यो अब नगरेको राम्रो, किनभने इतिहासमा त उहाँलाई सम्झिने कामहरू गर्नु पऱ्यो नि त। यस्तो मिठो जस्तो सुभाष नेम्बाङ चाहिँ आज धेरै मान्छेहरूले मिस गर्छ। सुभाष नेम्बाङलाई चाहिँ सभामुखमा चाहिँ कोही मान्छेहरू छ भने होइन, दमन ढुङ्गानाहरूको कुरा त अब धेरै अगाडिको कुरा हो, तर अहिलेको जेनेरेसन त्यहीँभित्र पनि संसदहरू धेरै मान्छेहरूले सुभाष नेम्बाङलाई चाहिँ सम्झेको म भेट्छु। त्यस्तो मजाले सञ्चालन गर्नुहुन्थेछ कि उहाँले।
अब हरेक नेताहरूको आफ्नो एउटा बिम्ब हुन्छ क्या, फल्ना भन्ने बित्तिकै एउटा चिज दिल दिमागमा चाहिँ चित्र बन्छ नि त। भोजपुरमा चाहिँ तपाईँको बिम्ब चाहिँ यसअघि अरू थियो होइन, तपाईँलाई ध्रुव राई भनेपछि अझ त्यहाँको जनताहरूले तपाईँलाई प्रेम गरेर ध्रुवे राई भनेर तपाईँ एउटा आन्दोलनकारी, अझ के गणतन्त्रको छोरो, लोकतन्त्रको छोरो टाइपको तपाईँको एउटा बिम्ब थियो। काठमाडौँमा चाहिँ यसो यो सामाजिक सञ्जालहरू, डिजिटल मिडिया अहिले हेर्दा चाहिँ ध्रुव राई भन्यो भने मान्छेले बाँदर भनेर सम्झिन्छ। तपाईँको यो बिम्ब यो बनिराख्दाखेरि यो न्यारेसनभन्दा त्यो बिम्बप्रति तपाईँको प्रेम कतिको छ भन्नुहोस् त? ध्रुव राई भने बाँदर सम्झिन थाल्यो क्या मान्छेले।
अब म भनेको बिल्कुलै आफ्नो लागि लागेको हो भने अरू अरू ढङ्गबाट पनि म आफ्नो जिन्दगी सञ्चालन गर्थेँ। समाजसेवामै राजनीतिमै लागेर म चाहिँ सिधा सिधी जनता काम गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन। भ्रष्टाचार गर्नु भनेको चाहिँ पाप हो। जसले मैले भ्रष्टाचार गरेको थाहा पाएँ भने जनताले भोलि मलाई हेर्दैन, गाली गर्छ, थुक्छ भनेर लागेको हुनाले जनताहरूले मलाई पछिल्लोचोटि अहिले जिताउनु भयो। अब अर्को कुरा चाहिँ अब किसानहरूको मार परिरहेको बेलामा मैले गाउँपालिका अध्यक्ष हुँदाखेरि बाँदरको सबैले मात्रै क्याङ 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 मात्रै गर्ने, ल मार्नु भनेर एकजना कहाँबाट तेह्रथुमकै कहाँबाट लिम्बू साथी आइपुगेछ अनि त्यो ट्र्याप पार्ने, त्यो ट्र्याप चाहिँ धेरै वैज्ञानिक ट्र्याप अनि धेरै बाँदरहरू खोरमा पर भन्छ, के गर्ने, मार्नुपर्छ भनौँ न, मार्नु। अनि मारेर चाहिँ फोटोसोटो नखिच्ने, ड्याङ्की ड्याङ पुर्ने। त्यो अभियान चलाएको हुनाले मान्छेहरूले ध्रुवेले बाँदर मार्नु दिन्छ भनेर चुनावमा जिताउने कुरा चर्चा गाउँभरि भयो होइन। अब आज यहाँनिर मलाई बाँदरको ट्याग लाओस् जे लाओस्, मैले के अरे ज्यान मार्छु, फलानाको बुढा मार्छु, बुढी मार्छु भनेको छैन। त्यो माइतीघर मण्डलामा बस्ने सुन्दरीहरूको हनुमान मार्छु भनेको छुइनँ, तर म त्यस्तो बोल्नु मिल्दैन थियो होला, तर पनि त्यति धेरै आकर्षित नहुन उहाँहरूलाई आग्रह गर्छु। काठमाडौँ खाल्डो काटेर बाहिर जानु, किनभने भूगोल चाहिँ धेरै अप्ठ्यारो ठाउँहरूमा छ र टापु टापु सानो सानो टापुहरूमा पनि मान्छेहरू दुःख गरेर किसान गरेर पहाडतिर बसेको छ। त्यहीको पीडा मैले भनेको, किनभने कानुन निर्माण नभइन्जेलसम्म मार्नुपर्छ भन्ने हो। बाँदरलाई के गर्नुपर्छ त्यो सरकारले कानुन निर्माण गर्नुपर्छ, हामीले बनाउने हो। तर त्यतिन्जेलसम्म यो जहिलेसम्म म आवाज मेरो बुलन्द हुन्छ, बाँदरको समस्या समाधान नभइन्जेलसम्म जनताले मार्नु पाउनुपर्छ भन्ने कुरा हो। त्यति हो। यसमा मलाई गर्वै छ। जनताको पक्षमा त बोलिरहेको छु नि त, मैले कुनै अपराधीको पक्षमा बोलेको छैन त।
यो संसदमा तपाईँले जब कुरा उठाउनुहुन्छ नि, कुरा आउनुभयो, अहिले चाहिँ तपाईँले यो बहसलाई यसलाई चाहिँ एकदम केन्द्रमा ल्याउनु भयो। यसका दुई तिन थरी चाहिँ देखिन्छन् कि तपाईँले चाहिँ यसलाई किसानको दुःख, किसानको समस्या, खास गरी पहाडमा आज किसान चाहिँ जसरी बसाइँ सरेको छ होइन, एउटा चाहिँ बाँदर प्रमुख समस्या छ। तपाईँले पहिलोचोटि के अरे कुरा उठाउँदा कि चाहिँ बाँदरलाई मलामी, कि चाहिँ सलामी कि मलामी भनेर किसानहरू यसो भन्छन् भनेर तपाईँले व्यङ्ग्यात्मक हिसाबले उठाउनु भएको थियो। कोहीले चाहिँ एकदम सिरियस इस्युको रूपमा यसले लिन्छ, यसलाई कसैले यसै जिस्किने उडाउने विषयको रूपमा लिन्छ। अब पछिल्लो समयमा चाहिँ अघि तपाईँले भनेको पशु अधिकार कर्मीहरूले तपाईँलाई के अरे चाहिँ मुद्दा हाल्छुदेखि लिएर माइती घरमा खास गरी तपाईँलाई केन्द्रित गरेर चाहिँ त्यहाँ विरोधको जुलुस कार्यक्रम पनि आयोजना गरेको छ। यो हो चाहिँ कत्रो इस्यु हो के?
जनताको लागि ठुलो इस्यु हो। हामीले कानुन निर्माण गर्नुपर्छ र बाँदरलाई जनतालाई मार्नु दिनुपर्छ, जनताले मारिहाल्छ। यी गएर बाँदरहरू के अरे अहिले अभियानमा जो जो एनिमल्स राइट्सको विषयमा वकालत गरेर एनजिओ आइएनजिओमा काम गर्छ अरे, खान्छ अरे, त्यो पैसा त्यति त्यो भिडियो पठाए बापतको पैसा आउँछ अरे भन्ने सुनेको मलाई थाहा छैन, त्यसो त म जान्दिनँ पनि, त्यस्तोतिर लागेको पनि छैन, मलाई थाहा पनि हुँदैन, त्यो खोजिँदिनँ म, अर्काको गर्दिनँ पनि। तर एकजना बहिनीले चाहिँ ए धुर्वे राईलाई मै मारिदिन्छु भन्दा फेरि मैले त्यही भएर मलाई रिस उठेर मैले भनेको कि मैले तिमीहरूको त्यो सुन्दरीहरूले भनेको त बाँदरको श्रीमतीहरूलाई चाहिँ सुन्दरी भन्छ, थाहा छ?
ए
अनि त्यो बाँदर मैले मार्नु खोजेको होइन क्या, त्यहाँ माइती घरमा भएको सुन्दरीहरूको बाँदर मार्नु खोजेको होइन कि उहाँ जनतालाई दुःख दिएको बाँदरलाई चाहिँ जनताले मारोस् भनेको। र 60 लाखभन्दा धेरै भनेको अहिले नेपालको जनसङ्ख्या लगभग 3 करोड एराउन्ड बाहिरतिर बसेकोसम्म त्योभन्दा धेरै बाँदर छ।
अब
त त्यत्रो धेरै बाँदर आवश्यक छैन क्या। यहाँ भएको बाँदर चाहिँ के गर्दो रहेछ, मैले हिस्ट्री पत्ता लगाउँदै लगाउँदा थाहा छ, काठमाडौँ र स्वयम्भूको बाँदरहरू चाहिँ धेर भयो भनेर पक्रेर लगेर अरूतिर छोडिदिँदो रहेछ। यहीँ राखेको राखेको गर्नु नि, यहाँको चाहिँ अर्को ठाउँतिर लाने। त्यहाँ त यहाँ जस्तो अब समातेर लान सक्दैन, त्यहाँ त यहाँ पो अब सरकार राम्ररी लाग्छ र सक्छ, त्यहाँ त सक्दैन नि त। यी चिजहरूमा धेरै विभेद छ र अहिले अब मान्छेहरूलाई हाँसीमजाक लागिरहेको छ, तर जनताले आँसु होइन कि रगतको आँसु बगाउँछ। त्यत्रो धेरै मकैहरू फाड्दा, त्यत्रो आलुहरू सुठुनीहरू फालिदिँदाखेरि होइन, गहुँहरू मार्दा, धान दुस्न बनाउँदा, अलैँची त्यस्तो दुःख गरेर कहाँ कहाँ गरेको हुन्छ, टुसाहरू भाँच्दा, मैले त्यो जनताहरूको पीडालाई मात्रै मैले सदनमा कुरा उठाइरहेको छु। यी अब जो जसले त्यसो भनिरहनु भएको छ उहाँहरूले चाहिँ हुलोजात गर्ने, ज्यान मार्ने हो त्यस्तैमा लाग्नु हुँदो रहेछ। किनभने मलाई त एउटा मान्छेले त भनेको छ होइन, आयो भने म यहीँ बङ्गै मारिदिन्छु भनेको छ। तर कुखुराको चल्ला पहिले म एउटा पठाइदिन्छु, त्यसलाई मारेर देखाओस्, अनि धुर्वे राईलाई मार्नु तयार हुँदा हुन्छ।
अब यहाँ नि जस्तो
ठुलो चल्ला समात्नु सकेन त त्यो मोटीले।
यहाँ नि तपाईँले जब संसदमा कुरा उठाएपछि दुई तिनवटा ढङ्गले कुरा भयो कि एउटा चाहिँ तपाईँले बोल्दा बोल्दै पछि हाम्रो मान्य आशिका तामाङले चाहिँ अनि एउटा सोलुसन सहित के भन्नु भने बाँदर मार्ने होइन, बाँदरलाई के अरे फलफुल रोपिदिनु पर्यो जङ्गलमा, बाँदरले नखाने खालको हामीले के अरे खेती गर्नुपर्छ भन्ने एउटा उहाँको तर्क रह्यो एक। दोस्रो अहिले मन्त्री पनि हुनुभएको छ अब हाम्रो महावीर पुन, स्वतन्त्रबाट जित्नु भएको छ, उहाँले भन्नुभयो यो यहाँ कुरा गरेर कामै छैन, यो संसारभरि यो बाँदर खासै मार्ने चाहिँ ठोस प्रविधि अथवा त्यस्तो पत्ता लागेको छैन, यसको लागि अनुसन्धान जरुरी छ भन्ने तर्क रह्यो।
तपाईँले अघि नै भनिसक्नुभयो, तपाईँ त एकदम भुइँ तहबाट आएको हुनुहुन्छ भनेको गाउँपालिकाको अध्यक्ष रूपमा किसानको समस्या देखेर भोगेर किसानहरूसँग एक हिसाबले त्यो दुःखमा सहभागी भएर आउनुभएको। बाँदरले कसरी मकै सक्छ, कसरी धान दल्छ, अलैँची कसरी च्यात्छ, यी तमाम कुरा होइन। अहिले त पछिल्लो समयमा सुन्तला पनि सबै खान जानेको छ।
सुन्तला होइन, कागती र खोर्सानी चाहिँ खाँदैन रहेछ, खोर्सानी पनि भाँचिदिइहाल्छ कि। खोर्सानी पिरो हुन्छ, खाँदैन।
भनेको तपाईँको बुझाइमा चाहिँ त्यसलाई समाधानको उपाय के के हुन सक्छ?
त्यसलाई त यो अब सरकारले गफ मात्रै गर्छ, प्रशासनले चुपचाप बस्दिने, जनताले मार्न पाउनु पऱ्यो, त्यति हो। अब कानुन त बनाउनु सक्दैन नै, मैले बुझिसकिरहेको छु, किनभने यी बाँदरहरू र सुन्दरीहरू त यहीँ रहेछ उफ्रिने, किनभने उनीहरूलाई त्यहाँनिर अरू मान्छेलाई म पो लाज पचाएर म जे पनि सहन सक्छु त जनताको लागि, अरूलाई त लाज हुन्छ नि त। आज म यत्रो सांसद जस्तो मान्छेलाई जनताले यसो भन्दैछ है, यस्तो भएको थियो है हिजोको घटनाक्रमहरू भनेर भन्दाखेरि कार्टुनिस्टहरू पनि ए बन्दुके बनाइदिन्छ, बन्दुक भिरेको होइन, एउटा बन्दुक बोकेको छ, एकपट्टि बाँदर यसरी झुन्डाएको छ, त्यस्तो बनाउँछ। भनेपछि समाजलाई, देशलाई, जनताप्रति हामी को को उत्तरदायी छौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अझै भन्दाखेरि हात हतियार हिजो हुँदाखेरि यति धेरै बाँदर थिएन। जब द्वन्द्वकाल सुरु भयो र त्यस पछाडि सरकारले लिगल हात हतियार दिनु छोड्यो, त्यो अहिले समस्या भएको त्यही हो। मेरो त अब म एकचोटि गृहमन्त्रीसँग पनि भेटेर कुरा गर्छु, बन्दुक राख्नु दिनुपर्छ भरुवा बन्दुक, जसले चाहिँ एउटा ट्याक्स पनि आउँछ, अर्को लिगल्ली उसले कम्तीमा एक दुईवटा तर्साएपछि त त्यस पछाडि भाग्छ नि त। अहिले त बाँदर भाग्दैन नि त, समस्या त्यहाँ छ। बाँदर भाग्दैन कि मान्छेसँग, छोरी मान्छेहरूलाई त पड्काउँछ नै। अनि को पत्रकारले भन्दै थियो त्यो बास्तिममा कता बाँदरले बाख्रा बलात्कार गरेर मारेको पनि उठाउनु पऱ्यो भने त अब त्यस्तो त मैले सुने, अहिले त उहाँले भनेर मात्रै सुने। भनेको बाँदर कति फटाहा भएर आएको छ भन्ने चाहिँ त्यहाँ भोग्नेलाई मात्रै थाहा छ। अनि फेरि बाँदरले बच्चा 5 महिनामा जन्माउँदो रहेछ, अनि बन्ध्याकरण गर्ने उस्तै परे चाहिँ अब यो चेलीबेटीहरूले चाहिँ त्यो उफ्री हिँड्नेहरूले चाहिँ तिनीहरूलाई ऊ के अरे परिवार नियोजनको साधनहरू दिएर पठाउनुपर्छ भन्ने पनि बेर छैन।
अब यो यसमा नि जस्तो
तर त्यो यो चिज होइन कि उनीहरू मान्छे जस्तै छ, हाम्रो पुर्खाहरू हो भन्दै हुनुहुन्थ्यो, ठिक छ, त्यो कुरा मानौँ न त। त्यहाँ गाउँ बस्तीमा बस्ने मान्छेहरू चाहिँ खत्रै मान्छेहरू नै मार्दै हिँड्ने मान्छे हो त। बाँदरले दुःख दिएपछि त बाँदरले त नष्ट त गर्नु पऱ्यो नि त। बेच्ने कुरा उठाउँछ, के उठाउँछ मान्छेले, यस्तो गर्नुपर्छ, तर कानुन बनाउँदैन के, किनभने अर्काको देशको कहाँ बनेको कानुन यहाँनिर लागू गरेर त्यसमा हस्ताक्षर गरेर आएर हुन्छ। त्यो चिजमा हामी उफ्री पाफ्री गर्नु कुन त्यो त बिचरा त भाइ बहिनीहरू त को को उफ्रिराखेको छ, उनीहरूको पुर्खौली दुश्मनी हो। मैले जिन्दगी देखेको पनि छैन, नाम पनि थाहा छैन, भिडियोहरू मात्रै हेर्दैछु है। अचम्म लाग्छ, म सेयर गरिदिन्छु जनताले कम्तीमा थाहा पाइराखोस् भनेर। तर
तपाईँलाई त अस्ति उजुरी पठाएछ त जिल्ला प्रहरी कार्यालय,
मलाई भोजपुरमा पठायो, वन कार्यालयमा पठायो होइन, डिएसपी कार्यालयमा पठायो, यहाँको के अरे उमा पठायो, यहाँ के अरे अदालतमा, यहाँको जिल्ला अदालतमा पठायो। अहिले साइबर ब्युरो कि कहाँ जाने, जहाँ गए पनि हुन्छ। म दोहोऱ्याउँछु, कसैलाई मैले बलात्कार गरेको छैन, कोहीसँग मैले घुस लिएको छैन, कोही मान्छेलाई मैले दागा धरेको छैन। यति हो, किसानले दुःख पाएको छ। यो कानुन निर्माण गर्न सरकार आतुर छैन, सरकार जनताप्रति उत्तरदायी भएन, किसानप्रति। बाँदर मात्रै होइन, निलगाईले दुःख दिएको मान्छेहरू छ, के अरे बाघले मान्छे खाइरहेको छ, तपाईँको चाहिँ के अरे बँदेलले बाली नष्ट गरेको छ, मृगले गरेको छ, जङ्गली जनावरहरू धेरैले, कालिजले, पन्छीहरूले पनि गरेको दुःखहरू जनताको बोकेर माननीयहरू आउनुभएको छ।
त्यसको लागि कानुन बनाऊ भन्ने तपाईँको।
मुख्य गरेर कानुन बनाऊ, सख्त कानुन बनाउने। कति अब विदेशीहरूलाई उपहार दिने भनेको छ सरकारले, अठाउ यति एउटाको गोटाको 100 नै दिन्छु भन्यो भने थुप्रो 18 लिएर बुझाइदिन्छ नि, उपहार दियोस् काहीँ। अब मेरो चाहिँ अब छलफलमा म बसेर त्यस्तो समिति बनाऊँ भने त्यहाँ मेरो चाहिँ हुनु कुरा के हुन्छ भने जनताले जिउँदै बुझाउने, लिएर चिडियाखानामा राख्ने, बाघले खाने कार्यक्रम बनाऊ। उसलाई पैसा पनि तिरिराख्नु परेन, त्यो बाघवालालाई त्यो अरू मासुको सट्टो बाँदर धेर भएको त बाघले खानु पाउनु पऱ्यो नि त।
अब इकोसिस्टमलाई मान्ने हो भने, प्रकृतिलाई सबैलाई चिजलाई मान्ने हो भने बिचरा यो फटाइ गरिराखेको छैन, भैँसीहरू काटेर लगेर त्यहाँ खुवाइराखेको छ बाघलाई, कति केजी खान्छ एउटा बाघले भनेको। यी सबै विषयवस्तुहरू उहाँहरूले बुझ्नुभएको, उहाँहरूको हिसाबले बुझ्दा राम्रै होला। तर मैले यी मान्छेहरू म चिन्दै चिन्दिनँ भने नि, न्यु खोजेको होइन कि जनताको पीडा कसरी समस्याको समाधान हुन्छ त्यसको खोजीमा छु। आज पनि म लबिङमा छु, माननीयहरू धेरैले साथ दिइरहनु भएको छ।
तर तपाईँलाई यस्तो नि, तपाईँको विरोध गर्छ, तपाईँको बारे अनेक भन्छ, हो तपाईँको बारे कार्टुन अनेक बनिरहेछ नि त, यो दिक्क लाग्दैन तपाईँलाई? ए कति उठाउने छोडिदिउँ भन्ने लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई त, म छोड्दिनँ, म कहाँ छोड्छु नि, छोड्दिनँ म त।
तपाईँको अन्तिम
मलाई आजै, मलाई होइन, आजै मलाई कारवाही गरेर सांसददेखि निकालोस्, बाँदर मार्न पाउनुपर्छ भन्ने यो सांसदलाई हटाइन्छ भनेर निकालोस् अथवा जेलमा हालोस्, तर म जनताको, मैले यो बुझेर बोलेको हुनाले माफी साफी माग्ने के जाति गर्ने भन्ने कुरा मेरो छैन। अनि 600 बाँदर मारिस् तैँले भन्छ होइन, निर्माण हुनु पर्यो।
जे भए पनि तपाईँको कानुन बनाउनु पर्यो।
600 बाँदर मैले त्यतिखेर मारेँ भने यतिखेरसम्म त म त अनि धेरै मार्थेँ नि त, मैले एक्लैले मारेको हो कि होइन? तर जनताले मार्छौँ भनेपछि मैले मार्नु भनेको हो। किनभने अब कसले त्यहाँनिर अब जिल्ला प्रशासन कार्यालयमा बस्यो, बैठक, निष्कर्ष निक्लिँदैन, जहाँ बसे पनि निक्लिँदैन। उपाय के हो भन्दाखेरि अब घरैमा आएर यस्तो कि कोट भन्ने ठाउँमा
भोजपुरको
बुहारी छोरा विदेश, सासू र ससुरा घरमा बस्ने, बुहारी घाँस काटेर आयो, घाँस काटेर आउँदाखेरि खाना खाएर अब रेस्ट गर्ने हुन्छ नि त एकछिन दिउँसो, भात खाएर कोठामा जाँदाखेरि त ढेँडो बसिरहेको रहेछ भित्र बाँदर। यता ढोका चाहिँ हल्का खुल्ला रहेछ, छिरिगएछ, अनि उता झ्याल चाहिँ बन्द रहेछ, बाँदरभित्र बसिरहेछ। अनि आत्तिएर बाहिर निस्क्यो, के हो यो भनेर बाँदर बसिरहेछ भने ढोका त लायो। अनि मान्छे भेला भएर खुकुरीले ड्याङ ड्याङ काटेर त्यहाँनिर मारेको अरे। भनेको भित्र छिरेर ओछ्यानमा अब ऊ जस्तो अब केटाहरू मान्छेहरू जस्तो बसेपछि के गर्नु त?
यो बाँदरको चाहिँ अहिले तपाईँले भन्दा नि, मैले पूर्व मन्त्री भोजपुरकै पूर्व माननीय तपाईँको पार्टीको वरिष्ठ नेता वरिष्ठ श्रमदाता भन्छ क्या, सुदन किराँतीको एउटा भाषण सुनेको थिएँ कि बाँदरको चाहिँ विकास भइरहेछ अरे कि होइन।
हजुर,
पहिले चाहिँ सुन्तला जस्तो केलाएर खान जान्दैन थियो अरे, अहिले केलाएर खान्छ अरे,
हो हो, सुठुरी खनेर पहिले खानु जान्दैन थियो, खनेर खान्छ।
अहिले खनेर जान्छ। अनि उहाँले एउटा कुरा भन्नुभएको रहेछ कि अब ढुङ्गा हान्न जाने भने त खतम भएको छ भनेको यो बाँदरको पनि त्यो विकासक्रममा चाहिँ अलिक सब कुरा सिक्दैछ कि क्या।
होइन, त्यो त अब ढुङ्गा पनि हान्छ भन्थ्यो, तर के रहेछ भने त्यो लडेर बाँदर हिँड्दाखेरि लडेर उछिटेर जान्छ नि, त्यस्तोहरू चाहिँ भयो। तर बाँदरले अब ढुङ्गासुङ्गा हान्नु त त्यो अब जान्नु पनि सक्छ, तर बाँदरले जसरी सुरु सुरुमा मान्छेसँग अलिक आतङ्कित हुँदै भाग्ने, अनि पछिदेखि झेमिँदै आउने, त्यस पछाडि आफूलाई सबै चाल पाएपछि चाहिँ सबै चिज भनेको बुझाइ गर्नुमा चाहिँ माहिर छ बाँदर। त्यही भएको हुनाले जनताहरू दिक्क भएर नभएदेखि हेर्दाखेरि त मान्छे जस्तै देखिन्छ नि त, हत्तपत्त मान्छेले मार्ने साहस गर्दैन क्या, त्यो अत्याचार गरेको सम्झेरै उनीहरूले कुटेर मार्ने हो जनताले।
अब अर्को कुरा चाहिँ अहिले अर्को बाँदर बाहेक अर्को विषय कुरा गरौँ। अहिले अब आज सम्भवतः आजदेखि संसद खुल्यो, भोलिदेखि अर्थमन्त्रीले प्रस्तुत गरेको यो बजेटमाथि छलफल हुन्छ र त्यसपछि
आजदेखि सुरु भयो।
मन्त्रालय अन्तर्गतको दफावार छलफल पनि हुन्छ। तपाईँले चुनाव लड्ने बेला तपाईँको एउटा प्रतिबद्धता मैले पढेको थिएँ होइन।
हजुर,
म सिंहदरबारमा यसरी त्यो आफ्नो मेरो जिल्लाको कुरा उठाउँछु कि ताकि ध्रुव राईले चाहिँ मागेपछि विकास दिनुपर्ने स्थिति बनाउँछु, त्यो फकाएर होस् कि नमस्कार गरेर होस् कि झगडा गरेर होस् कि भन्ने तपाईँको एउटा प्रतिबद्धता थियो, 8-9वटा प्रतिबद्धता मध्ये। अनि अस्ति तपाईँले संसदमा पनि उठाउनुभयो केही त्यो भोजपुरवरीको पुलहरूको कुरा, अनि मध्यपहाडी लोकमार्गको कुरा, अनि के अरे यो बिचमाखेरि तपाईँले सबैभन्दा बढी विकासको सूची बनाउने, सूची बुझाउने भनेको बजेट माग गर्ने मान्यमा तपाईँ तेस्रो नम्बरमा हुनुहुन्थ्यो। अहिले यो बजेट त आइसकेको छ।
अब
तपाईँको जनतासँगको प्रतिबद्धता र यहाँको मेल खायो कि खाएन?
दुईवटा हिसाबबाट म जनताहरूलाई यहाँबाट म हाम्रो भोजपुरे न्यायप्रेमीहरूलाई म के भन्न चाहन्छु भने मैले सकुन्जेली गरेको, मैले आफूले हाम्रो जिल्लामा जन्मिएर रासपाको होस्, काङ्ग्रेसको होस्, कम्युनिस्ट पार्टी जो सबै बाहिरबाट माननीय हुनेहरूसँग पनि धेरै मैले सहयोग मागेको छु। तर मैले सामाजिक सञ्जालमा धेरै मान्छेहरूले यो चाहिँ के अरे तिमीले पोस्ट गर पोस्ट गर भन्छ, त्यो गैर जिम्मेवारी कुरा हो। किनभने संस्थागत रूपमा म आफू सांसद भनेको पनि सरकारै हो नि त। मैले संस्थागत रूपमा मागेको कुराहरू कति पुग्छ कति पुग्दैन, नपाउनेहरूले हाम्रो मागेको दिएन भनेर चित्त दुखाउँछ र त्यो गोपनीयताको कुरा पनि हुन्छ। मैले त्यतिखेर एक्सपोज नगरेको कारण त्यो हो। धेरै मान्छेहरूले पारदर्शिताको कुरा के गर्दै मलाई हाम्रो मान्छेहरूले बेसी प्रेसर गरिरहेको थियो। मुख्य गरेर तिनवटा सांसदहरूले तिनवटा योजनाहरू दिनु भौतिक पूर्वाधार अन्तर्गत म कुरा गरिरहेको छु र सहरी विकासबाट भनेको थियो। मैले त्यो पेस गरेँ अनि अरू अरूहरू पनि मैले अब म त धेरै पेस गरेको थिएँ नि त। अनि अब धेरैमा बजेट त जे जेमा आएको छ त्यो सबैमा हालेको छ, कम्ती कम्ती हालेको रहेछ, तर धेरै परेको छ।
पर्न चाहिँ परेछ,
मैले काउन्ट त गरेको छुइनँ होइन, थुप्रो छ नि भोजपुरमा बजेट, तर धेर छैन क्या, ठुलो बजेट छैन।
बहुवर्षीय छ।
बहुवर्षीय पुलहरू त धेरै अब फुलफिल हुन्छ, पुलहरू चाहिँ फुलफिल हुन्छ।
अब तपाईँले जस्तो
पुलहरू चाहिँ किन फुलफिल हुन्छ भने पुल पुरानो पुलहरूलाई सबै सक्ने सरकारको नीति छ। मैले बिहान अर्थमन्त्रीसँग मैले कुरा पनि गरेँ, अब कुरा भन्दा पनि म उमै बैठकमै हाम्रो कुरा भएको छ, त्यो सार्वजनिक पनि भएको छ।
तपाईँले एउटा कुरा
तर सानो सानो बजेट हालेको छ जहाँ चाहिँ त्यसमा अझै काम सुरु गरेपछि थप्न सकिन्छ के भन्ने भने त अब बोलेको पुरा हुन्छ हुँदैन, सरकार त जे पनि बोल्ने भयो अहिले त। अनि त्यो हुँदाखेरि सानो सानो बजेटहरू भनेको ठुलो बजेटहरू पर्ने बानी भएकोलाई म चाहिँ अब अपेक्षा गरेको थिएँ कम्तीमा तिनवटा भएपछि खत्रै तिनवटा चाहिँ बजेट हाल्छ होला, नभए एउटै हाल्यो भने पनि भन्ने थियो। मेरो जोरदार माग चाहिँ अब तल उदयपुरको कोशी पुलदेखि।
तपाईँको मैले सोध्न खोजेको जस्तो तपाईँको त यो पहिलो वर्ष हो, यदि नेपाली राजनीतिमा अर्को सङ्कट आएन भने 5 वर्ष अझै पनि यो पछि पनि तपाईँको 4वटा बजेटहरू तपाईँहरूको कार्यकालमा आउँछ। भोजपुरमा तपाईँको सडक पुल तपाईँको एकदम हुन्छ नि, यो चाहिँ म जसरी पनि लान्छु भन्ने तपाईँको सूची के कुन हो भन्नु त?
होइन, पुल त सबै बन्छ भनेर बुझ्नु नि।
जस्तो
रानीटारको आगो बनिसक्छ, सुनबालुवाको सुनबालुवाको
त्यो बन्छ। रानीटार एक, त्यो भने कहाँ जोड्ने हो?
आगो बनिसक्छ। त्यो तल रानीटार भनेको चाहिँ आमचोक र उता उदयपुर जोड्ने
त्यो पुरा गराउनुहुन्छ।
अब मैले
त्यसपछि सुनबालुवा
प्रदेशले यसचोटि उको के भन्छ चुहारको सुनबालुवाको अब एक राउन्ड सिरियसली बसेपछि कि ठेक्का तोड्ने र नयाँ ठेक्का खुलाउने, उनीहरूलाई न त्यस पछाडि तोड्ने नै भन्ने छ होइन।
अर्को
अर्को 36मा यसचोटि लागेको छ कार्तिके
36 भनेको सङ्खुवासभा र भोजपुर जोड्ने
माथि के दुम्लिङ भन्छ होइन, साल्पा सिलिचो र उता
भनेको साल्पा सिलिचो र खाँदबारी नगरपालिका जोडिएको त्यो जोड्ने, त्यो एउटा,
सङ्खुवासभा त्यसमा परेको छ। अनि सतीघाटमा परेको छ
त्यो भनेको षडानन्द र सङ्खुवासभा जोड्ने।
सङ्खुवासभा। अनि तुर्केमा परेको छ। अनि रानीटार त प्रदेश सक्सेस हुँदैन भनेर त्यहीँ चुहारको प्रतिरातिर 5-10 सक्सेस भएन भनेर हालेको छु। आमचोक र जोड्ने पुल छ त्यहाँ पनि एउटा।
रोडहरू चाहिँ तपाईँको
रोड त अब सानो सानोमा नहाल्ने भनेर लामो लामो हालेको, लामो पनि नाम पनि राम्ररी टाइप गर्दैनछ होइन, गाजाङ गुजुङे गाजाङ गुजुङे गरेर अब त्यही 3 करोड कति कति हालेको छ। पछि काम गर भने बढ्छ के भन्दै थियो। अब बहुवर्षमा त्यसैलाई गरेर कम्तीमा एउटा सडक चाहिँ तल दक्षिणदेखि माथि उत्तरसम्म पुर्याउने मेरो लक्ष्य हो, त्यो म सक्सेस बनाउँछु।
दक्षिणदेखि उत्तर भने कहाँ कहाँ हो भन्नुहोस् त ठ्याक।
साल्पा सिलिचुकको भेगहरू च्याक्सिलासम्म, च्याक्सिलादेखि यता आउँदै सडानन्द जोडिन्छ, त्यस पछाडि भोजपुर आउँछ, भोजपुरदेखि रामप्रसाद हतुवागढी हुँदै आमचोक, हतुवागढी आमचोक भएपछि बुझ्नुहुन्छ। त्यति भएपछि त्यो रुटलाई हो टार्गेट मेरो।
यसअघि भोजपुरतिरको चाहिँ तपाईँको निर्वाचन क्षेत्रको एउटा जहिले गुनासो हुन्थ्यो कि खास गरी यो विकास चाहिँ विकास ल्याएन, गाउँलेको भाषामा कि विकास ल्याएन मान्नेले भन्थ्यो, विकास लान सजिलो अप्ठ्यारो के रहेछ यसपालि?
खै अघि अर्थमन्त्रीलाई मैले निम्तो पनि गरेको छु, अब जानुपर्छ भोजपुर भन्दै हुनुहुन्थ्यो, अब लगेपछि आएको पर्छ कि म जान्छु, त्यति भएपछि राम्रो पर्छ कि भनेको नि। एउटा मात्रै मैले भौतिक पूर्वाधार मन्त्रीलाई चाहिँ मेरो भूगोल यस्तो छ, यसरी पेट काटिएको छ, मेरो जनता यहाँदेखि गाडिँदै गाडिँदै हिलोमा जहिले बिरामीहरू अलपत्र परेको छ भनेको छु।
तपाईँ यो बिचमा यो बजेट बन्न अगाडि पुग्न चाहिँ सबै मन्त्रालय पुग्नुभयो?
किन पुगिनँ त? हालेको छ सबै, धेरै कुराहरू हालेको छ, तर कम्ती कम्ती पैसा हालेको छ कि। कम्ती पैसा हालेर भएन, ठुलो प्रोजेक्ट जानु पऱ्यो। कम्तीमा 5 वर्षभित्र कालोपत्रे एउटै मात्रै सडक हो भने पनि प्रदेश सरकारले
चुहारको चाहिँ अहिले प्रदेश सरकारले हो, तपाईँकै पूर्व नेतै हुनुहुन्छ नि त मुख्यमन्त्री
प्रदीपसँग त्यहाँ आएर चुहारमा फिल्डमै बसेको मन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीसँग म आएको थिएँ नि।
प्रदीप,
तर मैले त सामाजिक सञ्जालहरूमा नलाउनु भनेको सबै मान्छेहरूलाई अनुरोध गरेको थिएँ, किनभने त्यो चुहारको पुलसँग चाहिँ धेरै मान्छेहरू इरिटेट भएको थियो कि फोटो लायो काम नगर्ने क्या।
फोटो लाएर
अनि आज पनि म भनेको छुइनँ कसै मान्छेहरूलाई यस्तो यस्तो परिस्थिति छ भनेर। चुहारको पुल बनेन भने पनि त्यहाँको जनताहरूलाई सुख दिने गरेको अर्को 5 किलोमिटर परतिर छ पुल,
भनेको तपाईँ फोटोसोटो नलाउने काम चाहिँ गर्ने भन्नेमा हुनुहुन्छ।
काम गर्ने। अब एकचोटि यो अब सबै म फाइनल गरेर हालिदिन्छु। अब चाहिँ के के पऱ्यो भने चाहिँ म हालिदिन्छु। त्यसमा चाहिँ हाम्रो अब राजीव खत्रीले पनि सहयोग गर्नुभएको छ धेरै। अब कर्मचारी साथीहरू हुनुहुन्छ, अब नाम नलिउँ फेरि भोलि कारबाहीमा पर्नु होला होइन। अनि
राजीव खत्री भनेको
याम्पाङको यहाँ सायद महेश बस्नेतको निर्वाचन क्षेत्रमा जित्ने होला, उहाँ मानवले पनि राम्रो सहयोग गर्नुभएको छ भोजपुरको लागि।
हो। अब भोजपुरको कुरा गऱ्यौँ,
हाम्रो दाई हुनुहुन्छ के अरे परशु तामाङ सिरियसली भोजपुरको लागि लाग्नु भएको छ, थुप्रो माननीयहरू लाग्नु भएको छ। जस्तो राजेन्द्र राई धनकुटाको, उहाँको पनि त त्यो रुटहरू पर्दो रहेछ नि त, पुल सुनबालुवाको पुल बनाउनुमा अनि तल मचुवाटार र अखुवाटार जोड्ने पुल बनाउनेमा उहाँ जोड लाग्नु भएको थियो। त्यहाँ चाहिँ यसचोटि परेन अखुवाटार र मचुवाटारमा चाहिँ। अनि सडक पनि घोरेटार जाने बनाउनु पर्छ भनेर राजेन्द्र दाई पनि त्यो जुन घोरेटारकै बाटो पनि के त्यहाँ के के कुरा हो म थाहा छैन, तर उहाँहरूको मान्छेहरूको चारन तारन त्यहाँ वारिपारि बिहेबारी सबै चल्दो हो नि त। अन्त भएको हिसाबले धेरै मान्छेहरूको सँग संवाद भएको हुनाले उहाँ पनि भोजपुरको लागि पनि निकै लाग्नु भएको थियो।
अब अलिकति तपाईँको पार्टीको कुरा गरौँ न।
हजुर भनौँ न।
श्रम संस्कृति पार्टी अहिले यो पार्टी निर्माण अभियान चाहिँ कसरी चल्दैछ?
अब हाम्रो त अब अध्यक्षले सबै कमिटीको साथीहरूलाई जिम्मा दिएर अहिले गाउँ तहसम्म निर्माण गर्नेमा छ, प्रदेशहरू निर्माण गर्ने। अनि
कतिको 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 उत्साहित हुनुहुन्छ पार्टी बन्छ तपाईँहरूको पार्टी?
पार्टी त हाम्रो त बन्छ त, अरू कसको बन्छ? के क्वेसन गरेको राजेशले? पार्टी अब हाम्रो मात्रै बन्छ कि अरूको बन्दैन। सबैभन्दा उपयुक्त न्याममा माथि पुगिसकेको रासपा अब झर्ने हो। पुरानो दलहरू रासपाले ढङ्ग पुऱ्याएन भने बौराउनु हल्का सक्छ। अब पार्टी बन्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी हो, जो देशलाई माया गर्ने, माटोलाई माया गर्ने, श्रमबाट पनि देश निर्माण गर्नुपर्छ होइन, सबै अल्मलिएर बस्नु हुँदैन, नियमसँग चल्नुपर्छ भनेर 5जना मान्छेले नै अहिले सतर्क गराउँदै, लेफ्ट राइट गराउँदै, सबैलाई तहलाउँदै हिँडिराखेका छौँ त हामी 6जना सांसदले नै भनेपछि अब पार्टी कसको बन्छ त?
किन?
एकजना भ्रष्टाचार गर्यो भने हामी तुरुन्त कारबाही गर्छौँ। मैले कोहीबाट घुस लिएको थाहा पाउनु बित्तिकै पार्टीले तुरुन्त कारबाही गर्छ। हाम्रो त्यस्तो त अरू जस्तो हो, कोही मान्छेसँग घुसको बार्गेनिङ गरेको थाहा पायो भने सांसद जान्छ।
तपाईँहरूको चाहिँ यस्तो भन्छ नि,
कस्तो भन्छ?
तपाईँहरूको चाहिँ यो त प्रदेश एक कोशीको मात्रै पार्टी बन्ला जस्तो कि म तपाईँहरूलाई अब यहाँ त 7वटा प्रदेश छ होइन त? अब तपाईँहरूले कोशी प्रदेशको चाहिँ मुख्यमन्त्री घोषणा गर्नुभयो, पूर्व मन्त्री के अरे सुदन किराँती, उहाँ मसिनो गरी यो पछिल्लो गतिविधि हेर्दा मसिनो गरी त्यहाँ लाग्नु भएको छ होइन, सङ्गठन निर्माणमा। धरान नगरपालिकाको मेयर घोषणा गर्नुभयो। भनेको ठुलो पार्टी बन्न अथवा चाहिँ अघि तपाईँले भने चाहिँ यो ठुलो प्रतिनिधि सभा सांसद हुन त मधेसमा पनि चाहिने होला, बागमतीमा पनि चाहिने होला, गण्डकी चाहिने होला,
सबै ठाउँमा जिम्मा दिएको छ। अब धेरै राम्रो इमान्दार पुरानो दलको नेताहरूसँग पनि धेरै नेताहरूसँग संवादहरू भइरहेको छ र इमान्दार मान्छेहरूको टिमलाई हामी जम्मा गर्ने कोसिसमा छौँ। अहिले संसद चलिरहेको छ, यद्यपि हामी छलफलहरूमा लागिरहेको हुनाले पनि अब यहीँ अब कुलमानजीहरूसँग हाम्रो चलि नै रहेको छ अहिले पनि वार्ताहरू होइन। यी चिजहरू हेर्दाखेरि अब हामीलाई अब मैले भने नि अघि नै निर्माण हुने कुरामा चाहिँ र आकर्षण धेरै छ, मान्छेहरू हामीसँग धेरै आउन खोजिरहनु भएको छ, तर फिल्टर गरेर अब भ्रष्टाचारको विरुद्धमै लागेको पार्टी अनि भ्रष्टी नै बोकेर लिएर भोलि फेरि डुबायो भने त हामीलाई क्षति हुन्छ। त्यो चिजमा चाहिँ सतर्क भएर इमान्दार मान्छेहरूलाई हाम्रो पार्टीमा आउनको लागि अनुरोध गर्न चाहन्छु म पनि।
यो डिजिटल मिडियामा हेऱ्यो भने चाहिँ अहिले पुरानो दलहरू खासै भिडिराखेको छैन क्या। हामीले हेर्दा चाहिँ त्यहाँ तपाईँहरूको चाहिँ घन्टीको समर्थक र माटोको समर्थक पुरा भिडिरहेको देखिन्छ कि। अनि माटोको समर्थकले घन्टीलाई लाउने आफ्नो आरोप छ। अनि त्यो तपाईँहरूको त्यो समर्थक तपाईँको विरोधीले चाहिँ के लेख्दो रहेछ भने मुनि क्युआर पार्टी क्युआर पार्टी लेख्दो रहेछ।
श्रम संस्कृति पार्टीले क्युआरबाट पार्टीको खातामा पैसा जम्मा गरेको छैन। आज पनि हाम्रो चाहिँ के अरे डकुमेन्टहरू ब्याङ्कको ऊहरू तपाईँहरूले सर्च गर्दा हुन्छ, दिइहाल्छ होइन। के हो त भनेर सोध्यो भने भनिदिइहाल्छ त। खालि यस्तो हो कि हर्क साम्पाङले एउटा अभियान सञ्चालन गरेको छ, सामाजिक अभियान, घरि पार्क निर्माण गर्ने, घरि चाहिँ दुम्लिङमा पुल बनाउने, घरि चाहिँ खानेपानीको अभियानहरू चलाउने। त्यसो हुँदाखेरि जनताहरूले अब मनपर्नेले जबरजस्ती राजेशले 2 लाख हालिनस् भने अथवा 2 करोड हालिनस् भने तेरो चाहिँ फेरि आएर त्यहाँनिर म पोडकास्ट सोडकास्ट भत्काइदिन्छु भनेर आएको होइन है। कसले इच्छा लाग्छ दिनु होला भनेर यो ठाउँमा यो काम गर्दैछु भनेर, जस्तो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भनेपछि धेरै मान्छेहरूले आज पनि पैसा जम्मा गरिरहनु भएको छ। साथीहरूले फेसबुकमा लाखौँ लाखै हुनुहुन्छ, आफै पुऱ्याउन आउनुहुन्छ क्या। त्यो चाहिँ आतङ्क मचाएर होइन नि त, हार्दिकताका साथ आएको हो नि त। अनि त्यसो हुँदाखेरि हर्क साम्पाङलाई विश्वास गरेर, जसले चाहिँ 1 रुपियाँ पनि तलमाथि गर्दैन भनेर विश्वास गरेर आज जनताले काम गरेको हिसाबमा गरेको हो नि त। गफ मात्रै गरेको भएदेखि हर्क साम्पाङले त्यत्रो पसिना दिन सक्छ? एकजनाले 4 लाख 5 लाख एक महिनाको 2 महिनाको
चन्दादाताहरूले
पसिना, आफ्नो पसिना रगत पसिना साटेको हुन्छ नि, त्यस्तो दिइरहनु भएको छ। त्यसको लागि त हामी हाम्रो अध्यक्षले जुन अभियान र इमान्दारिताको साथ आज जे काम गरेर यहाँ आउनु भएको छ, पार्टी त बनाउनै पर्ने बाध्यता भएको हुनाले खोलेको हो त। 3 महिना अगाडि चुनाव भएको 3 महिना अगाडि त खोलेको पार्टी हो नि त।
मैले यो हामी कुन प्रसङ्गमा छौँ भने नि तपाईँसँग अहिले
अनि विश्वासको आधारबाट पैसा काम गर्नको लागि दिने हो उहाँहरूले। पार्टीलाई दिनेहरूले सुटुक्क अब देला के गर्ला, तर हामीले आजसम्म सामाजिक रूपमा श्रम संस्कृति पार्टीलाई चन्दा चाहियो है भनेर कहीँ आह्वान गरेको देख्नु भएको छ भने फेरि क्वेसन गर्नुहोला, यो मान्छेले चाहिँ झुट बोलो भन्नुहोला। तर चुनावको गरी अब भनेको कुराहरू त्यतिखेरै हो, कतिले भने कतिले भनेन। त्यो कुरा म अनुरोध गर्न चाहन्छु र सबै साथीहरूलाई क्युआरए सिउआरए तपाईँले त अब विपक्षले त लेखे पनि भयो, जे तपाईँले जे लेख्दा पनि हुन्छ, तर सकभर त्यति त्यो पारले नहोच्याउनु राम्रो। बरुभन्दा अरू नेताहरूको चाहिँ हर्क साम्पाङको खातामा फेरि 1 रुपियाँ पैसा आएको छैन नि, याद गरिराख्नु। हर्क साम्पाङ यस्तै ब्लेमहरू लाग्छ भनेर तपाईँले आज 50,000 डोनेसन है, म युकेतिर जाँदैछु के अरे अथवा जापान फर्किँदैछु, तपाईँले यो 50,000 पैसा के अरे सुम्निमा पारुहाङको भनेर दियो भने लिनुहुन्न। जसलाई समितिमा उहाँले राख्नु भएको छ उहाँहरूले मात्रै लिने हो, अनि हिसाब देखाउने पनि उहाँहरूले नै हो। त्यो जुन समितिले सञ्चालन गरिरहेको छ उहाँले भनिदिनुहुन्छ फलानाकोमा खातामा हाल्ने भनेपछि उहाँकोमा हाल्ने हो। यो भएको हिसाबले एउटा उचाइमा त पुगिरहेको छ र विश्वास छ हर्क साम्पाङप्रति अहिले पनि धेरै जनताहरूको विश्वास छ। अब राष्ट्रलाई कसरी सञ्चालन गर्छ, भोलि प्रधानमन्त्री बनाउने कि नबनाउने भनेको कुरा अघि तपाईँकोसँग जोडिन्छ। अब हामी सङ्गठन विस्तार गर्नको लागि 7वटै प्रदेशमा कडा गरी लाग्छौँ। जस्तो राम्रो चिजको लागि बिरुवा धेरै चाहिँदैन नि त, थोरै बिरुवाले पनि राम्रो उत्पादन हुनसक्छ। तर कुहिजाने बिउ चाहिँ थोर धेरै छ भने त्यसले चाहिँ के हुन्छ, उत्पादन नहुन सक्छ।
यो
भनेको उन्नत जातको राजनीतिक कार्यकर्ताहरू हामीसँग आउनुपर्छ, इमान्दार कार्यकर्ताहरू आउनुपर्छ र त्यो ठाउँहरू फुलफिल गर्नुपर्छ भन्ने हाम्रो कुरा हो, मेरो कुरा हो।
यो कार्यकाल चाहिँ भनेको आउने चुनावमा चाहिँ तपाईँहरूको चाहिँ टार्गेट चाहिँ कोशी मात्रै हो क्या हो?
अब त कसले भन्नु
होइन, अध्यक्षले, तपाईँहरूको अध्यक्षले सुदन किराँतीलाई मुख्यमन्त्री बनाउनै पर्छ भनेर धेरैचोटि लेखिसक्नुभयो क्या, तर अरू प्रदेश खै त?
ए मान्छे अहिलेसम्म त अब सुदन माननीय जतिको स्ट्रङ मान्छे हुँदैन।
होइन होइन, मैले भनेको कोशीमा उहाँको विवाद रहेन भनेको अरू प्रदेशमा चाहिँ खै त मुख्यमन्त्री हो?
अरू प्रदेशमा पनि किन अहिले लेख्नु पर्यो, धरानमा त फाइनल भयो नि। सुरुवात त एकदेखि नै सुरु हुन्छ नि, होइन? अनि मैले सदनतिर पनि म धम्काउँछु के, भोजपुर भनेको चाहिँ हिजो यस्तो चेतना भएको जिल्ला हो, त्यहाँ चाहिँ रामप्रसादहरू नारदमणि थुलुङहरूले राणा शासनको सत्ता पहिलो कब्जा गर्ने र देशभरि भोजपुर कब्जा गरेपछि मात्रै भएको थियो भनेर म दिन्छु नि। आज हाम्रो विचारहरू, हाम्रो अभियानहरू पनि त्यही हो, पूर्वबाट सुरु भएको छ क्या। हिजो कम्युनिस्ट पार्टी पनि पूर्वबाटै थियो, काङ्ग्रेसहरू पनि त्यहीँबाट स्थापित भएको होइन।
अर्को चाहिँ यसमै मान्छेहरूले चिन्ता गर्नेले चाहिँ के भन्छ भने, अघि मैले तपाईँले भनिसक्नुभयो क्युआरको, मैले त जस्ट कमेन्ट मात्रै तपाईँलाई सुनाइदिएको, त्यसमा त तपाईँले भने जस्तो केही विवाद रहेन होइन।
अब पूर्वबाट आउँदैछ
कसैले चाहिँ धम्की दिँदा पनि चन्दा दिँदैन भने होइन, दिँदैन नि त, धम्की दिँदा पनि कसैले मार्छु भन्नुपर्छ, काट्नुपर्छ, काट्छु भन्छ होइन, र पर्थ्यो होइन, चन्दा त्यसरी माग्छ।
भन्नु पर्थ्यो
आज एउटा अपिलले तपाईँहरूको अभियानमा करोड आउँछ भने त्यो विवाद रहेन। यसमा मैले तपाईँसँग बहस गरिनँ, तपाईँको तर्कसँग सहमत।
भने
अर्को चाहिँ हर्क साम्पाङलाई मान्छेले कमेन्ट गर्ने कि अरू धेरै ठुलो यस्तो ब्लेमहरू केही पनि छैन। मान्छेले के भन्छ भने त्यो फेसबुकमा बढी लेख्छ भन्ने छ कि, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्दैन?
मैले पनि सम्झाएँ एकचोटि उहाँलाई बसेर केही टिमहरूसँग, कम लेख्नु नै त यो कम्तीमा 15 लेख्नुहुन्छ भने 10सम्म झारौँ न भने। उहाँ चाहिँ लागेपछि यस्तो पार लाग्ने मान्छे हो। मैले एउटा कुन पोडकास्टमा अथवा कहीँ पनि मैले बोलेको छु, उहाँले भन्नुभएको जस्तोको तस्तै, भिड्ने एक्लै हो म हो। त्यो कमेन्ट हेऱ्यो भने सबै गाली मात्रै गरेको हुन्छ। अनि कम लेख्नु पऱ्यो भनेर एक दिन बेलुका बेलैमा सुत्नु भएछ अरे, अनि राति पिसाब आएछ अरे र 2 बजी बिम्जिनु भएछ अरे। त्यतिखेरसम्म यसो फेसबुकमा हेरेको उता कहाँ कमेन्ट आएको अलिअलि हेरेछ अरे र अनि लेख्नु भएछ अरे कि 2 बजे राति एउटा के लेखेर फ्याटानी गएर बाहिर गएर आएर यसो फेरि त्यही के आएछ भनेर हेरेको त 600वटा कमेन्ट आइसकेको रहेछ अरे। राति 2 बजेसम्म हर्क साम्पाङले के लेख्छ भनेर रुगेको मान्छेहरूको त अनि निन्द्रा नलाग्ने भयो। अनि त्यो भएर अनि झन् छिटो छिटो लेख्न थालेको अरे। 2 बजे लेख्यो, फेरि 2:30 बजे लेख्दिएको, अनि फेरि त्यो कमेन्ट गर्छ, अनि मान्छे चाहिँ अल्मलाउनु अरे क्या। त्यति गरेपछि त त्यहाँ अल्मलिरहन्छ अरे। अनि कमेन्ट हेरेर साध्य हुन्छ त एउटा अहिले पनि तपाईँ हेर्नु, आजकै हेर्नु हो भने हर्क साम्पाङको कमेन्ट चाहिँ 3000, 4000, 5000, 10,000 हुन्छ त त्यो कमेन्ट कहिले हेरिसक्नु नि। अनि त्यो मैले चाहिँ अनि अहिले कम लेख्नु भन्दिनँ, त्यो जसले आफूलाई गाली गर्नु उत्रेको छ, उहाँहरूलाई सन्तुष्टि दिएको अरे क्या।
यो मैले अघि सुरुमा तपाईँको अलिकति अनुभूति कुरा गरेँ कि अलिकति जोड्छु। जस्तो सधैँको संसदमा भए चाहिँ तपाईँको पनि काकाहरू होइन, एक हिसाबले बाजेहरू, कम्तीमा दाईहरू हुन्थ्यो यो संसदमा। अहिले त अधिकांश तपाईँको भाइहरू होला, उमेरको हिसाबले प्रधानमन्त्री पनि तपाईँको भाइ, अधिकांश मन्त्रीहरू भाइहरू छ होइन।
भाइ बहिनीहरू, भाइ धेरै कान्छा,
बढी त अब मान्यहरू चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनुहुन्छ। उनीहरूसँग संवाद हुँदा के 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 भन्छन् र भनेको मैले भनेको उनीहरूको त्यो प्रस्तुति वर व्यवहार हेर्दा कस्तो लाग्छ?
त्यस्तो म आफूलाई यस्तो म पर्सनल रूपमा चाहिँ मलाई त्यति धेरै हेट गर्छ जस्तो लाग्दैन, तर म बोलिहाल्छु सबैसँग के छ कसो छ भन्छु होइन। किनभने आफ्नो आवाजहरू र हाम्रो विचारहरू प्रस्तुत गर्ने र जनताको कुराहरू राख्ने हो। रासपालाई विरोध गर्नको लागि त हामी त्यहाँ गएको होइन नि त। रासपा सत्तामा होला तर सरकारलाई झकझकाउने कुरा हो हामीले।
तपाईँहरूको भनेको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ तपाईँले?
त्यसो हुँदाखेरि
उहाँहरू
म आफूलाई त त्यस्तो नराम्रो गरी हेर्दैन जस्तो लाग्छ धेरै साथीहरूलाई। इभन म आशिकाजीलाई नै पनि बोलाउँछु, के छ भन्छु। आज चाहिँ नबोल्ने व्रत रहेछ फेरि, अब मैले नयाँ कुरा थाहा पाएँ, दिनैभरि नबोल्ने क्या आशिका तामाङ।
ए को चाहिँ? ए
आज मैले ए मान्छे यहाँ आउनु धेरै यहाँ क्यारे बाँदरको विषयमा यहाँ ऊ भइरहेछ विवाद भनेर बोलाएको, बोल्दै नबोल्दो रहेछ। आज उहाँको व्रत छ, नबोल्ने व्रत हो भने लु त्यसो भए बाई बाई भनी पठाएँ।
हाम्रो नेपाली समाजमा इभन हामी पत्रकारहरूमा सबैमा हाम्रोमा चाहिँ एउटा रेडिमेड बिम्ब हुन्थ्यो कि पहिले सांसद भनेको चरक्क टोपी लाउने, टक्क टाइसी ढक ढक होइन, भनी बनाऊ भाषा बोल्ने। तर तपाईँहरू चाहिँ अहिले अर्ग्यानिक क्या जनताको भाषा बोलिरहनु भएको छ, त्यही शैलीमा प्रस्तुत भइरहनु भएको छ। तपाईँको विचारमा जनताले यो शैली मन पराउँछ कि त्यो शैली भनेको तपाईँले कसैले कहिले त्यसरी त्यो आत्ममूल्याङ्कन गरेर हेर्नु भएको छ?
अब जनताले त के के मन पराउँछ, अब हिजोकोलाई चाहिँ अब कति मान्छेलाई भ्रम हुन्थ्यो नेता चाहिँ यस्तो हुनुपर्छ भन्ने, तर अहिले अब सामान्य ढङ्गबाट अझै हाम्रो त अर्को साम्पाङ सामान्य ढङ्गबाट आउनुहुन्छ। अब म चाहिँ त्यो एउटा परामर्श समितिको बैठकमा बसेको हुनाले कोर्टसम्म चाहिँ लाएर आउनु है भनेको थियो त्यतिखेर सभामुखले, र म चाहिँ लाएरै जान्छु होइन। यद्यपि अब प्रधानमन्त्री अब अरूले नलाएपछि त्यो बाध्यता त होइन, तर कम्तीमा त्यति आफै त्यहाँ बसेको बैठकमा बसेको कुरा चाहिँ सुनेको हुनाले यति धेरै चाहिँ नगरौँ भनेर म चाहिँ गरेको छु। सकभर एकै कलरको कोटहरू पनि भन्ने पनि थियो। अनि मैले त्यतिखेर चाहिँ के अब्जेक्सन गरेको थिएँ भने अब मेरो त उता दार्चुलातिर गएको छ अध्यक्ष, त्यो कोटसोट नाप्नु पनि भ्याउँदैन, कहिले बैठक हुन्छ, यसमा चाहिँ कम्पलसरी चाहिँ नगरौँ भनेको, त्यो कम्पलसरी चाहिँ भएन, त्यो बैठकमा म थिएँ कि।
तपाईँको एक दुईवटा भिडियो मैले हेरेको थिएँ कि
हजुर।
एकदम हाम्रो महावीर पुनसँग यसो अँगालो मार्दै हिँडिरहेको, ए दाजु भनिरहेको, अनि तपाईँको जोडी त मन्त्री भइहाल्नुभयो
उहाँ अब होइन, यस्तो म के अरे महावीर दाईलाई, दाईहरू अब जो पनि होइन, अब जस्तो भीष्मराज दाईहरू, म सबै मान्छेलाई नै सम्मान गर्छु होइन, विचारको हिसाबले आफ्नो ढङ्गबाट।
त्यो हिजो तपाईँसँग एउटा मिल्ने जोडीको हिसाबले महावीर पुनलाई मन्त्रीको रूपमा तपाईँको सुझाव के छ तपाईँकै भाषामा?
उहाँको आफ्नै अब मन्त्रालय जसले चाहिँ कसैले परिकल्पना नगरेको मन्त्रालय उहाँले निर्माण गर्नुभयो, उहाँको माग हो नि त त्यो। अनि अब विज्ञान प्रविधि मन्त्रालय निर्माण गर्नुपर्छ भनेर होइन गरिसकेपछि आज मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। दाइले राम्रो गर्नुहुन्छ, उहाँले एउटा हिस्ट्री छोडेरै जानुभएको छ। यसले चाहिँ नेपाललाई एउटा दिशातिर निर्देश गर्छ, म आश गर्छु। किनभने विज्ञानलाई त मान्नु पऱ्यो नि त। आजसम्म त यस्तो सोच नभएकै हाम्रो लिडरहरू थिएछ भनौँ न। अनि त्यो चिजमा यत्तिको यङहरूले साथ दिएकोमा यी टोलीलाई पनि, सरकार टोलीलाई पनि म धन्यवादै दिन्छु। महावीर दाइलाई त म यो अहिले यहाँ यही मिडियाबाट पनि उत्तरोत्तर प्रगतिको कामना भन्छु।
मन्त्री भएपछि भेट्नु भएको छैन?
भएको छैन, भएको छैन। अब आज अर्थ समितिको बैठक थियो, त्यति अल्मलिएँ बिहान उहाँको मन्त्रालयमा पुगेको छुइनँ। म भोलि चाहिँ टाइम मिल्यो भने म भेटेर बधाई दिन्छु।
त्यो यो बजेटपछि जस्तो कि अब भोलिदेखि त आजैदेखि सुरु भयो, होइन, बजेटमाथिको छलफल सुरु हुन्छ, त्यस भयो। त्यसपछि मन्त्रालयगत दफावार चाहिँ सुरु हुन्छ अनि अन्तिममा बजेट पास हुन्छ। अहिले त्यो भनेको यो पहिलो तपाईँहरूको चाहिँ निर्वाचित प्रतिनिधिहरूको एउटा महत्त्वपूर्ण काम यो भयो। जस्तो त्यो तपाईँ अघि एउटा प्रसङ्ग मैले भनिसकेँ, अस्ति यो बजेटकै कुरा गर्दाखेरि तपाईँले अस्ति रोस्टममा बोल्दै गर्दाखेरि यद्यपि त्यो रोस्टमको तपाईँको चाहिँ तपाईँलाई त्यहाँनिर पनि तपाईँको धेरै योहरू बन्यो होइन, तपाईँलाई समय नपुगेपछि तपाईँले आफ्नो भोजपुर लगायतको नीति तथा कार्यक्रममा चाहिँ कुरा राख्नु भएको थियो होइन। एउटा विजय शाहीको प्रसङ्ग फटाफट किताब पल्टाएको, अब मैले पनि त्यही भाइले जस्तो पढ्छु भनेर तपाईँ रिसाएर जानुभएको थियो। त्यसमा पनि तपाईँलाई ट्रोल बनायो के, त्यसमा तपाईँ चाहिँ यो बाँदरमा भन्दा बेसी ट्रोल बनाएको थियो कि। खास त्यो चाहिँ के थियो भन्नुहोस् त, के भएको थियो?
एउटा के छ भने अहिले अब पुरानो परिपाटी नै ढङ्गबाट अहिलेको सत्ता सभामुखले पनि सञ्चालन गरिरहेको छ। समय चाहिँ सभामुखले तोक्ने भन्ने छैन, उहाँले सबै अंश लाउँछ क्या दलहरूको सांसदहरूलाई। अनि सत्ता पक्षको पनि धेरै टाइम हुने भयो, जस्तो 3 घन्टा हो भने ठुलो दलको कतिजना छ त्यति पर्सेन्ट, अनि त्यो हुँदै हाम्रो चाहिँ अब सानो हुने हो नि त, थोरै राप्रपा हाम्रो थोरै, अनि 3 मिनट हाम्रो भागमा परेको थियो। मैले सभामुखज्यूलाई सम्माननीयलाई भेटेर आफैले ल हजुर म रोस्टममा आज आफ्नो कुरा राख्न जाँदैछु, 5 मिनट टाइम दिनुहोस् भने। 5 मिनटमा पढ्नु पर्ने थियो, अनि अभ्यास गर्दा गर्दा गरेँ म पढ्नु सक्ने भइसकेको थिएँ।
तपाईँको भोजपुरको देशको कुरो थियो होइन,
त्यो विषयवस्तु मैले पढ्नु पर्ने थियो।
तपाईँले जस्तो त्यो जुन चाहिँ पढ्नु पाउनु भएन नि त, विजय शाहीले जस्तो के पो शब्द थियो तपाईँको?
छे छे छे।
छेस त्यो छेस छेस भन्ने बेला तपाईँले एउटा विभिन्न कुरा उठाउनु भएको थियो। एउटा चाहिँ तपाईँले खास गरी यो नीति तथा कार्यक्रममा आएको पर्यटनको कुरा गर्दा चाहिँ पूर्व, हाम्रो पूर्व चाहिँ भर्जिन ल्यान्ड हो, त्यसमध्येमा यो मुन्धुम पदमार्ग चाहिँ एउटा चाहिँ यो नेपालको लागि र वर्ल्डकै लागि यो चाहिँ एउटा भर्जिन पदमार्ग हो। त्यसमा चाहिँ भौतिक पूर्वाधार लगायतको कुरा उठाउनु भएको थियो। तपाईँ गाउँपालिकाको अध्यक्ष हुँदा नै त्यो सुरुवात भएको होइन, त्यो चाहिँ 100 डेस्टिनेसन होइन, 100 गन्तव्यमा तपाईँको पालामा तपाईँकै पूर्व नेता रविन्द्र अधिकारीले
हो। रविन्द्र अधिकारी दाईको कारणले परेको हो त।
परेको। त्यो तपाईँको एउटा त्यो सुरुको परिकल्पना हुन्छ नि, गर्ने अगुवाको हिसाबले, त्यो सुरुवातकर्ताको हिसाबले त्यो मुन्धुम पदमार्गसँग तपाईँको जोडिएको हुन्छ नि सपना, त्यसलाई यो गर्न पाए हुन्छ, यो यो गर्छु भन्ने तपाईँको के छ बताइदिनु त।
हजुर। अरू कुरा धेरै केही छैन। मुद्दुम पदमार्ग आफैमा भर्जिन ल्यान्ड हो पूर्वको, त्यसमा चाहिँ अब धेरै पर्यटकहरूको आकर्षण छ, अहिले आइराख्नु पनि भएको छ। अब धेरै ठाउँहरूबाट खोटाङ र भोजपुरबाट चाहिँ सडकहरू क्रस गराउन खोजिरहेको छ, त्यो चिजलाई रोक्न पाए हुन्थ्यो भन्ने मुख्य मेरो सपना। किनभने त्यो भएपछि चाहिँ सडकको कारणले पदमार्ग समाप्त हुन्छ, किनभने गाडीमा पुगिहाल्दो रहेछ। यो चाहिँ विदेशीहरूको चाहिँ के हुँदो रहेछ भने, हेर म यस्तो ठाउँ पुगेँ भने चाहिँ जस्तो सगरमाथामा पनि हेलिकप्टर पनि जानु सक्छ नि त नि, हेलिकप्टरमा पनि जानु सक्छ नि, तर किन मान्छेहरू तलबाट हिँडेर माथिसम्म पुग्छ भन्दा त्यो चाहिँ हिस्ट्रिकल कुराहरू राख्नको लागि हो नि त।
सक्छ।
त्यही चिज हो मुद्दुम पदमार्ग पनि। र म प्रिय भोजपुर खोटाङको साथीभाइहरूलाई अनुरोध गर्न चाहन्छु, मुद्दुम पदमार्ग बचाउनका लागि सडकलाई कम्तीमा धेरैवटा पासहरू बनाउन आवश्यक छैन। जस्तो धोत्रेबाट एउटा पास दिएको छ खोटाङको माथिल्लो भेगको साथीहरूलाई, अब अरू अरूतिरबाट नखोल्नको लागि म सकभर अनुरोध गर्न चाहन्छु। बरु धेरैवटा सडक निर्माण गर्नुभन्दा एउटा पिच भयो भने त्यसले हामी जहाँ पनि पुग्न सक्छौँ, घुमाउरो थोरै भएर केही हुनेवाला छैन। म त्यो अनुरोध गर्छु। र अब त्यहाँ चाहिँ भौतिक पूर्वाधारहरू निर्माण भइरहेछ। आज पनि प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार र स्विस सरकारले मुद्दुम पदमार्ग निर्माणको लागि लगानी गरिरहेको छ। सायदै यो वर्षमा पनि त्यहाँबाट हट्दैन होला त्यो कार्यक्रम त, तर अब जति स्मुथली जानुपर्ने हो
त्यो मुद्दुम पदमार्गको जस्तो त्यताको मान्छेहरूलाई त थाहा छ, तर बाहिरको मान्छेहरूलाई त थाहा छैन नि त। त्यसको विशेषता के हो बताइदिनुहोस् त।
मुद्दुम पदमार्ग चाहिँ एउटा किन मुद्दुम पदमार्ग रह्यो भन्ने विषयमा चाहिँ अब मुद्दुम पदमार्गको परिकल्पनाकारहरू भनेको चाहिँ रमेशहरू, श्याम सामसुङ, पापिहाङहरू, इन्सुहाङ बिचारामहरू उहाँहरू नै हो। धेरै साथीहरू हुनुहुन्छ। जब उहाँहरूले श्यामहरू हामी कहाँ आएपछि मोहनहरू आएर मसँग कन्भिन्स गरेपछि धेरैचोटि हामी बस्यौँ अनि धेरै पछि मात्रै म कन्भिन्स भएँ यसरी लाग्नुपर्छ भनिसकेपछि मैले त्यहाँ गोष्ठीहरू भेलाहरू गरेँ। सबै पालिकाको मान्छेहरू लिएर मैले निकैवटा कार्यक्रमहरू गरेँ, मिटिङहरू राखेँ। त्यस पछाडि मैले आएर केन्द्रीय सरकारसँग पर्यटन मन्त्री रविन्द्र दाई हुनुहुन्थ्यो, त्यस पछाडि भेट पनि भएन उहाँसँग। उहाँको त्यो भेट नै हाम्रो अन्तिम भेट भएछ। मुद्दुम पदमार्गको मैले अनुरोध गरेर म भोजपुर फर्केँ। त्यसको केही समय पछाडि नै जब बजेट बनेर हिउँदातिरै के होला रविन्द्र दाई त हेलिकप्टर दुर्घटनामा बित्नुभयो। त्यस पछाडि सायद दृष्टिकोणमा राखेपछि मुद्दुम पदमार्ग चम्क्यो। त्यो चाहिँ अब किराँतीहरूको चाहिँ हाम्रोतिरको तलतिरकोहरूको चाहिँ तपाईँको मुद्दुमबाटै हाम्रो त धामीहरू बस्दाखेरि नाक्सङहरू बस्दाखेरि फलाक्दै हामी यहाँ पुग्यौँ, यहाँ जाँदैछौँ, टेम्के चढ्दैछौँ, दलसिङ्गे पुग्यौँ, हामी मयुङ पुग्यौँ, हाँसपोखरी पुग्यौँ, माथि पुग्यौँ भन्दै यसरी लौरे पुग्यौँ भन्दै धामी नाच्दै नाच्दै नाक्सङहरू नाच्दै नाच्दै साल्पा सिलिचुसम्म र यता तलतिर चाहिँ खुवालुङसम्म अनि जान्ने अझै त्योभन्दा धेरै जान्ने मुद्दुमीहरू चाहिँ तलै समुद्रसम्मै बङ्गालको खाडीसम्मै पुग्छ भन्ने अनि माथि चाहिँ सगरमाथैसम्म पुग्छ भन्ने भएको हुनाले त्यो हाम्रो पेरिफेरीमा रहेको त्यो रुट चाहिँ मुद्दुमीहरू भनेको चाहिँ घरमा ढ्याङ्ग्रा ठटाएर फलाकिरहे पनि उहाँहरू चाहिँ त्यो रुट हिँडिरहेको हुनाले मुद्दुममा गाउने भएको हुनाले त्यो मुद्दुम पदमार्ग राखेको हो। र त्यसमा धेरै किराँत कल्चरहरूसँग सम्बन्धित किस्साहरू छ त्यहाँ चाहिँ होइन। सिलिचुङलाई नै अब साल्पालाई नै हाम्रो चाहिँ अब किराँतीहरूले आफ्नो चाहिँ पितृ अथवा राजा रानी हिजो चाहिँ त्यहीँको हामी उनीहरूकै सन्तान भनेर महसुस गरेको हुनाले पनि मुद्दुम पदमार्ग हामीले सिलेक्ट गरेर त्यही आज विश्वव्यापी भएको छ।
त्योसँगै जोडिएको अब तपाईँको गाउँपालिकाको एउटा प्रसिद्ध डाँडो छ नि, ट्याम्के डाँडो।
ट्याम्के।
त्यहाँ चाहिँ पहिले त्यो विभिन्न समयमा विभिन्न नेताहरूले त्यहाँ टावर बनाउने होइन, सुरुमा किराँत गणतन्त्र टावरदेखि लिएर अनेक चाहिँ विषयहरू चाहिँ आए। अनि त्यहाँ चाहिँ त्यो संरचना भनेको त्यो प्राकृतिक हिसाबको त्यो प्राकृतिक संरचना पनि भत्काइएको भन्ने त्यहाँ त्यो त्यही मार्गमा पर्छ होइन त्यो?
त्यहाँ चाहिँ हामीले के गरेको थियौँ भने मुद्दुम पदमार्ग निर्माण हुँदाखेरि ट्याम्केतिर नगर्ने भनेर स्विसको एम्बेसडर त होइन, उहाँभन्दा सेकेन्ड लेयरको मान्छे आउनुभएको थियो, जोन्से अनन जोन्से कि के भन्ने, उहाँले मान्नु भएको थिएन। अनि मैले र झन्कारजी त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो साकेलाको, उहाँहरूले चाहिँ हामी यो सडक पुरै पूर्ण रूपमा भत्काएर झर्छौँ जहाँ चाहिँ यो टावर बन्ने सरकारकै प्रदेशकै नीति कार्यक्रम भएको हुनाले भनेर एउटा एग्रिमेन्ट पेपर दुईपट्टि नै माइनेट गरेर हामीले बुझाएपछि मात्रै तावा भन्ज्याङदेखि टेम्के हुँदै अगाडि बढेको हो। अनि त्यहाँ चाहिँ अब टावर निर्माण गर्ने भन्ने विषयमा पनि मैले चाहिँ के भनेको थिएँ भने सुरुमा त अब म पालिकाको अध्यक्ष हुँदाखेरि नै भौडी मात्रै बनाएको थियो, त्यो चाहिँ गोपाल किराँतीले हो। हाम्रो मान्छेहरूलाई पनि के के भूत चढाइदिन्छ, अब खास अब हामीसँग चाहिँ भिजन नहुँदै रहेछ भन्ने मैले अहिले चाहिँ महसुस गरिरहेको छु। गोपाल किराँतीलाई चाहिएको थियो फेरि 33 तल कि कतिको टावर, एकजना इन्जिनियर लिएर आएको कुदिन्थे बुढो, सुनेको मैले, त्यो इन्जिनियरले मलाई भोजपुरमा भेटेर पनि ब्रिफिङ दिँदै गरेको सुने। 33 तलाको टावर बनाउने भनेर एउटा भौडी हानेर हिँडे, कहीँ नभएको त्यो त्यस्तो राम्रो टेम्के डाँडा बिच। अनि फेरि मुख्यमन्त्री शेरधन राई भएपछि फेरि वाबुक स्टाइलको के स्टाइलको बनाउँछु भनेर आउनुभयो। मैले भने उज्यालो घोषणा कार्यक्रम थियो, दाइ यो नबनाऊ, बरु यसलाई पुर्ने पैसा हालिदिनु, सडक तलसम्म पुर्नुपर्छ, यो पहिलेको जस्तो बनाउनु नसके पनि थोरै मिलाएर झरौँ, बरु यो नन्दमुनि बुढोले बनाएको उसको यो धर्मशाला जस्तो पनि भत्काएर झारौँ भनेको थिएँ कि मैले। अनि।
होइन, राम्रो हुन्छ, वाबुक जस्तो राम्रो हुन्छ भन्दै हुनुहुन्छ। खोइ वाबुक जस्तो त होइन, भरे त एउटा भाटा जस्तो छ। सबैले अहिले गाली मात्रै गर्छ। यी दुई तिन मान्छेहरूले जस्तो अरू मान्छेले कसैले बिगारेको होइन, हाम्रै मान्छेले बिगारेको हो, मुद्दुमीहरूले नै। अनि यो चिजमा चाहिँ अब फेरि पनि अब इतिहासमा त के हुन्छ थाहा छैन, तर यस्तो राम्रो थियो नि टेम्केको माथि टुप्पी त स्वर्ग पुगे जस्तो हुन्थ्यो क्या त्यतिखेर।
आफैमा वाबुक जस्तो छ नि,
कस्तो राम्रो थियो त्यो त्यहाँको संरचना गएर टक्क गलेको गरी चौरीमा बस्नु है, हेर्नु पारी हिमालहरू यस्तो तलदेखि माथिसम्म बिहान बेलुका पुग्दाखेरि त र अझै बर्खाको टाइममा यस्तो छ्याप्पै पानी रहन्छ नि, त्यस्तो गरी पुग्यो भने त मान्छे त रुँदै त्यहीँ बस्नु मन लाग्ने क्या खुसीले, त्यस्तो राम्रो ठाउँ पो थियो त। तर अहिले त अब त्यो त हिमालहरू त जस्तोको तस्तै नै हुने भयो। तर त्यहाँको संरचना चाहिँ चौरी सौरी भन्ने पनि सकेर अहिले त टाइलहरू यतातिर हुन्छ नि, पार्किङ गर्ने टाइलहरू जस्तो राखिदिएको छ। त्यो यसो हेर्छु म त जानै मन लाग्दैन, गएको पनि छैन त्यो टावर बनेपछि त।
अब यो हाम्रो कुराकानीको अन्तिममा तपाईँ नेता बाहेक तपाईँको एउटा विशेषता छ के,
भन्नु नि।
तपाईँले राम्रो गीत गाउनुहुन्छ भनेको सङ्गीत आफै गर्ने, हार्मोनियम राम्रो भनेको गीत गाउनुहुन्छ नि त, त्यो चाहिँ तपाईँले अहिले छोड्नुभयो कि निरन्तरता छ?
घरिघरि हार्मोनियम भेट्दाखेरि यसो फेसबुक लाइभमा बसिदिइहाल्छु। अनि एउटा टुङटुङ्गे छोराको गिटार थियो, बोकेर ल्याएको छु, त्यो सानो पुन्टे गिटार, त्यो बजाउँछु, खेल्छु, घरिघरि खेल्छु।
तपाईँको गाउँपालिका त यस्तो गाउँपालिका हो कि त्यहाँ त कविहरू कलाकारहरू चाहिँ भोजपुरको, यसै भोजपुरको कवि कलाकार देशैमै धेरै छ होइन, धेरै चाहिँ तपाईँको गाउँपालिकाको छ क्या।
हो।
ठुल्ठुला राम्रो स्थापित कविहरू, कलाकारहरू, गीतकारहरू त्यहाँको हुनुहुन्छ। तपाईँ पनि आफैमा राम्रो गीत गाउनुहुन्छ। एल्बम निकालौँ यस्तो यस्तो योजना छैन तपाईँको?
छैन, उहिले उहिले एल्बमको युग थियो, त्यतिखेर पैसा थिएन। अब अचेल भोलि के एल्बम सेल्बम निकालेर गीत गाएर के हुन्छ भन्ने जस्तो।
कति चुनावमा त तपाईँ नेता होइन कलाकारको रूपमा पनि हिँड्नु भएको थियो नि त।
मलाई ठुलो गाई नै भन्थ्यो कृपाश्वरको चुनावमा।
तपाईँ कुनै त्यस्तो रेकर्डेड गीतहरू चाहिँ तपाईँले बनाउनु भयो कि भन्नु?
एउटा मैले आफैले सङ्गीत गरेको एउटा गीत मैले रेकर्ड गरेको थिएँ, युट्युबमा छ।
ए, के नामको गीत छ त्यो चाहिँ?
त भिडियो सिडियो त छैन, तर के अरे एउटा कार्टुन मेरो मिसेसले काटेर बनाइदिएको छ, ए मलाई पनि दैव भन्ने एउटा सानो गीत छ कि,
ए,
त्यो छ।
तपाईँको जस्तो हुन्छ नि त सबै नेताहरूको अथवा मान्यहरूको आफ्नो सोख प्रतिभा हुन्छ नि त, तपाईँको त त्यो गीत आफैमा राम्रो गाउनुहुन्छ नि त होइन? अलिकति यो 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 पाटोमा चाहिँ अलिक काम गरौँ जस्तो लागेको छैन तपाईँलाई?
छैन अहिले त के अरे हिजो म पुगेको थिएँ हिजो टिकटक लाइभमा, निकै अबेलासम्म गफ गरेर बसेँ समुदायको टिकटक लाइभमा।
समुराई
समुराई दाइसँग। त्यहाँ चाहिँ हाम्रो सलिन दिदीहरू होइन, दिपा म्यामहरू, म चाहिँ होस् प्रतिनिधि सभाको निर्वाचनभन्दा झन्डै अब त्यो उम्मेदवार हुनेभन्दा अगाडितिर म टिकटक लाइभमा मोटामोटी मेरो आफ्नो थियो टिम मजाकै। मलाई जहाँ जाँदाखेरि पनि राम्रै रेस्पोन्स गर्नुहुन्थ्यो, भनेको गीत गाउँछ ध्रुवे राई भन्ने थाहा थियो।
तपाईँ लामो समय टिकटकमा गीत गाउनु भएन त?
मैले जोडेको थिएँ, यस्तो यस्तो भाँडाकुँडाहरू मैले जोडेर गाएको थिएँ।
अहिले त्यो अलिअलि त के धेरै व्यस्त हुनुहुन्छ नि त होइन, त्यो मिस हुन्छ होला है?
म अस्ति बोकेर आउँ कि भने फेरि त्यो प्लेनमा यस्तो ब्याट्रीवालाहरू दिन्छ दिँदैन भनेर मैले सोचेँ अनि छोडेर आएँ।
भनेको तपाईँको त्यो बेलाको प्रमुख चाहिँ यो भनेको टिकटक लाइभ थियो होइन त?
साउन्ड सिस्टम
यो टिकटक लाइभमा बसेर पनि भनेको यो एउटा प्लेटफर्म चाहिँ राम्रै हुँदो रहेछ होइन?
सम्बन्धहरू त अब जस्तो अब ठुल्ठुलो साथीहरू भनेको चाहिँ अब ठुल्ठुलो कलाकारहरूसँग गयो भने त फलोवर्सहरू धेरै बढ्ने होइन, त्यहाँ चाहिँ अब सम्बन्ध थप सबै मान्छेले यो पनि गाउँदो रहेछ भन्ने चिन्ने हुन्छ नि, कम्ती मजा हुन्छ त्यहाँ। धेरै मान्छे अनि मलाई टिकटक लाइभकै साथीहरूले पनि चुनाव जिताउनुमा धेरै सहयोग गर्यो नि त, त्यस्तो हुँदो रहेछ। त्यहाँ बनाइदेऊ त ध्रुव दाईको एउटा भिडियो भनेपछि बनाएर हालिदिने, त्यस्तोहरू हुन्थ्यो कि।
अब यो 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 क्या तपाईँको यो यो तपाईँ मान्य भएको अवधि त एकदमै छोटो हो, भनेको धेरै भएको छैन नि त, फागुन 21 देखि अहिले हामी जेठको 25-26 मा छौँ होइन?
तपाईँको छ्यास छ्यासदेखि लिएर होइन बाँदरसम्म लगायतको यो चाहिँ अनेक बिम्बहरू बनिरहेछ होइन। यस अहिले खोजिने माननीयको रूपमा अथवा यो एउटा फरक तपाईँको मान्नेको रूपमा तपाईँ हुनुहुन्छ। अन्तिममा मलाई अघि पनि सोध्न त सोधेँ, फेरि दोहोऱ्याएर भन्छु, त्यो अहिले तपाईँको डिजिटल प्लेटफर्महरूमा तपाईँको जे बिम्ब बनिरहेछ नि, जे चित्र बनिरहेछ नि, त्यो चित्रप्रति तपाईँको चाहिँ असन्तुष्टि, आक्रोश, प्रेम बढी के छ?
मलाई सबैमा मजा छ हौ, आनन्द लागिरहेछ। इभन तँलाई म मार्छु भन्दा पनि रिस उठ्दैन कि, किनभने बिचराको त केही खाएकै त छैन। मकै खाइदिएको मान्छेको कुरा गरौँ, अलैँचीको टुसा भाँचिदिएको, अलैँचीको फुल चुटाएको कुरा गरौँ, यतातिर अब कहाँ त जसले बाँदरलाई चिडियाखानामा मात्रै हेरेको छ र स्वयम्भू र उता त पशुपतितिर गएर हेरेको छ। उहाँहरूले गाली गर्दाखेरि के बिचराहरूले केही त बुझ्दैन भने बाँदर र उहाँहरू उस्तै उस्तै के चेतनाको हिसाबले
फेरि गाली गर्ला तपाईँलाई
भनेको किन त्यसो भन्दैछ भन्ने कुरा चाहिँ खोजी गर्नु पऱ्यो के उहाँहरूले पनि। मैले रमाइलोको लागि उहाँहरूको गाली खानुको लागि मैले त गरेको होइन, चिन्दै नचिनेकोले गाली गरिरहेछ हो किन। तर जनताको आक्रोश र जनताप्रति वफादार सरकार, सत्ता, जनताभन्दा देशभन्दा ठुलो अरू कुरा हुँदैन के। आज उसले आफ्नो मातृभूमि छोडेर बसाइ छरिरहेको छ। 20 कोठा, 17 कोठा, 9 कोठा, 10 कोठा, 12 कोठा मकैको थाक्राहरू लाएर बस्ने मान्छेहरू गएर सुकुम्बासी जस्तो भएर भनेर सायद यतातिर घर परिसक्यो होला भत्काउनेमा। अस्ति कति मान्छेहरू त आएर त्यस्तो पनि बसेको होला नि त।
बास्तिमको अघि मैले मान्ने हाम्रो सुदन दाईको प्रसङ्ग कुरा गरेँ। बास्तिमबाट एउटा भोजपुरको बास्तिममा गाउँबाट गाउँै बसाइ सरे अरे, झापामा बस्यो अरे, अनि बाँदरे टोल भनेर राखिदिएको छ अरे भन्थ्यो।
हो त्यस्तो जस्तो अब त्यस्तो होइन, अब तल तल बेसी बेसीमा त धेरै धेरै मकैहरू फल्छ नि त, जस्तो धान नहुने ठाउँतिर पनि त्यस्तो मजा मजाको ठाउँहरू छोडेर मान्छे सबै बसाइगएको छ। कस्तो मजा मजाको ठाउँहरू।
यो बाँदरले गाँजा चाहिँ खान्छ खाँदैन? यो प्रसङ्ग आएको
दलिहाल्छ नि, गाँजा पनि दलिहाल्छ नि। उपद्रो त के के गर्छ गर्छ नि बाँदरले, जे नगर्नु भने त्यही गर्छ।
गाँजा खेती गऱ्यो भने चाहिँ अलि बच्थ्यो कि भनेर
होइन, बाँदरले लातुत बनाइहाल्छ नि। गाँजा पनि, गाँजा त लिगल्ली बनाएर राम्रो।
तपाईँको भोजपुरको तपाईँको उता 2 नम्बरतिर त धेरै हुन्छ नि त।
हाम्रोमा हतगढी, आमचोक सबै खुल्ला गरे राम्रो हुन्छ कि सरकारलाई ट्याक्स लिने। त्यही त, यी बाँदर, गाँजा यी सबै अर्का देशको कानुन हामीले लागू गरिदिएर अनि उनीहरूलाई धनी बनाउनु पर्ने छ क्या। किनभने यहाँको जनताले दुःख पायो भने त उनीहरूको देशमा पुग्दैन नि त। यहीँ समृद्ध भएर 10वटा भैँसी पालोस् है,
3 पाने,
अनि कोदो उसै मजाले उठाओस्, रक्सी मजाले पारोस्, बेचोस्, के अरे सागसब्जी लगेर सहरमा बेचोस्। ऊ धनी भएर त्यही बसिरहन्छ भने बसाइ सरेर जान्छ त।
तपाईँले एउटा उठाउन बाँकी एउटा विषय रहेछ नि त मान्यज्यू।
के हो?
3 पाने
रक्सी। त्यो रक्सी त उटपट्याङ भनेर झन् सकिहाल्छ कि भयो, जड्या भन्छ, म भन्दिनँ।
होइन, एकचोटि के एकचोटि के भयो भन्दाखेरि हाम्रो इलामको मान्य हुनुहुन्छ नि, माननीय राम राणा, अर्थमन्त्री हुन्छ नि अहिले कोशी प्रदेश त्यसअघि।
ग्रान्ट त गर्नुपर्ने हो।
एकचोटि हामी केही साथीहरू त्यो कोशी प्रदेशमा बजेट यसो माग्न जाँदाखेरि उहाँकोमा छिरेको थियौँ। अनि बेलुका चाहिँ उहाँले एउटा सानो रक्सी निकाल्नुभयो कि, अनि त्यहाँ चाहिँ कोदोको रक्सी रहेछ, तर त्यो चाहिँ के अरे उपहार चाहिँ कहाँदेखि आएको रहेछ भने बेलायतबाट क्या, बेलायतमा उत्पादन गरेर राम्रो आम्दानी गरिरहेको रहेछ।
ए, यहाँनिर सिकोस् भनेर पठाएछ उहाँदेखि?
होइन, गिफ्टले दिएको आफ्नो आफन्तहरूले, लाउरेहरूले।
तिमीहरूको दिमाग होस् भनेर ल्याइदिएको हो नि त गाउँलेले, तिमीहरूले पनि यस्तो गराउन सक्छौ भनेर ल्याएको नि त वास्तवमा।
त्यहाँ त घरिघरि यस्तो के प्रहरीको रिपोर्टमा क्या, कासमु भनौँ न, कार्य सम्पादन मूल्याङ्कनमा यति बोतल अथवा यति ड्रम रक्सी फालेको पनि हुन्छ नि त।
त्यही त, हाम्रो त अब विदेशी रक्सी चाहिँ ल्यायो होइन, अनि ट्याक्स तिराएर उनीहरूलाई बुझायो पैसा, यहाँ खायो, अब आफ्नो चाहिँ त्यसरी गाड्ने फाल्ने कुखुरा चल्ला पुर्छ। प्रहरी हो नि त, अनि त्यो जीवजन्तुसँग सम्बन्धित एनिमल्स लभर्सहरू त्यता ध्यान छैन उनीहरूको, माछा पुरिराखेको देख्छु म, बरु उतै फर्काइदिनु नि, जहाँदेखि ल्याइस् उतै लैजा भनेर। अनि भनेको अहिले धेरै मान्छेहरूले हाँसीमजाक उडाइरहेको छ, धेरै कानुनहरू नेपालले निर्माण गर्नु छ। अब यी अब अहिलेको सरकारको पनि ताल यस्तै छ, अब हामी त कराइ नै रहन्छौँ, तर जनताले बुझ्ने हो भने अब हामीलाई ठुलो पार्टी बनाउनु, हामीलाई सरकार निर्माण गर्ने ठुलो पार्टी बनाएपछि हामी सबै।
यो माछा पुर्ने अब यो अन्तिममा सकौँ, माछा पुर्ने प्रसङ्गमा क्या तपाईँको अध्यक्षले पनि कुरा उठाइरहनु भएको थियो, स्ट्याटस पनि लेख्नु भएको थियो नि त अस्ति, तपाईँको चाहिँ एक पाथी जति मोबाइल भनेको विद्यार्थीबाट खोस्यो,
त्यो त कारवाही गर्नुपर्छ नि। त्यो कुन के समिति के बनाएछ अरे,
फिर्ता नगरेर सबै पानीमा डुबाइदिएछ।
त्यो चाहिँ तुरुन्त कारवाही गर्नुपर्छ। त्यो काहीँ पनि कानुनमा त्यस्तो छैन, उनीहरूले आफैले कानुन निर्माण गरेर त्यसो गर्नु मिल्दैन। त्यो गर्दै नगर्ने काम गरेको छ। अब आज अब सदनमा यसरी विरोध गरिहिँदै यसरी कागजहरू देखाउँदै जुनिएको बोल्नु पायो भने त अघि एकजना कसले पनि बोल्दै हुनुहुन्थ्यो जस्तो लाग्दै थियो, बाहिर हो कि कता।
अब यति धेरै मोबाइल उसको आमाले तपाईँको अभिभावक
लाग्छ कि के अरे ऊ यहाँनिर उसको आमाले मकै भटमास अथवा खेलाउन खोया दिई पठाएको, मकैको खोया हुँदैन, अनि यसरी डराइदिए जस्तो त होइन त। त्यो त अर्का देशबाट पैसा किनेर लिएको छ, ऊ सरकारलाई ट्याक्स तिरेको छ त्यो मोबाइलको, यो नेपालमा बनेको त होइन, आँप जस्तो टिपेर लिएर राखेको पनि होइन। त्यो त सोच्नै नसोच्ने कुरा गरेको छ। त्यो जुन त्यो तिनीहरू कारबाही पर्नुपर्छ जो जो मान्छे।
अब यो चाहिँ अन्तिम प्रश्न है, धेरै अन्तिम भइसक्यो है मान्यज्यू। अब यो त खास चाहिँ बहसको विषय पनि होइन जस्तो लाग्छ मलाई, तैपनि अब तर त्यही बहस छ नि त होइन। तपाईँले कहिले यसअघि नेपालको सीमा अथवा भारतको माटो हामीले चाहिँ मिचेको छौँ भन्ने कहिले सुन्नुभएको थियो?
छैन।
यसअघि सुन्नुभएको थियो?
यो विषयमा म त धेरै अब यस्तो कुराहरूमा हाइलाइट नगरौँ भनेर मैले सांसदहरू पत्रकारहरूलाई पनि भन्छु, किनभने यसले हामी आफै हल्का भइरहेको छौँ। प्रधानमन्त्रीले एक हिसाबले त्यतिखेर के प्रेजेन्टेसन गरे त्यो नेत बस्यो भने हिस्ट्रीले माफी दिने छैन, तर बाई the by खुस्केको हो भने यसलाई चाहिँ हामीले पनि हाइलाइट गरिदिइरहेको छौँ कि जसले चाहन्छ। यो विषयमा छलफलै गर्दैन म। यो तपाईँको लागि पनि घातक छ, तपाईँ एकजना पत्रकार, तपाईँको लागि पनि घातक छ नि। यसलाई हाँसीमजाकको हिसाबले र यसलाई धेरै बहस नगरौँ र छिटो टुङ्गाउँ भन्ने हो मेरो।
अब सकौँ त, धन्यवाद छ।
ल ल ल।